दुई तिहाईको प्रधानमन्त्री भन्दा भन्दै हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो।
5 मिनट नभागेको भए सिद्ध्याउँथे त्यहीँ भन्नु पर्यो
भाग्यो। हुनेवाला चाहिँ प्राइम मिनिस्टरहरूले पिटाइ खाए, राष्ट्रपतिलाई बच्चाहरूले तर्साए। यो स्थिति किन आयो त भन्दा प्रहरी ब्याक भयो, पुलिसलाई पुलिस हुन, यिनीहरूले पुलिसलाई पुलिस हुन दिएनन्।
भन्दा दिएन।
आजको अवस्था के आयो त?
आहा।
यी पनि पैसा उठाउने बाटो, सुन पास गराउने बाटो, चुनाव जिताइदिने बाटो।
नेताले गोठाला बनाए भन्न मिल्छ प्रहरीलाई?
गोठाला बनाउन चाहिँ उनीहरूले प्रथम एक नम्बरलाई बनाए, एक नम्बरलाई त 90% बनाए। प्राइम मिनिस्टरहरूले यो गृहमन्त्रीहरूले गरेको शोषणबाट प्रहरीको नि भित्र मनमा त यिनलाई जोगाउने छैन, माथिल्ला मात्र छ।
छैन है।
जस्तो मलाई नि मनमा कतिचोटि आउँथ्यो कि एकचोटि विद्रोह गर्नुपर्छ, अति भयो, तर हिम्मत पुगेन। अब अहिले जस्तो भनौँ न, जनपथ सशस्त्र सेनाको कोअर्डिनेसन कहाँबाट हुन्छ भन्नुहोस् त? प्राइम मिनिस्टरको हरुवा चरुवा, प्राइम मिनिस्टरले गल्ती गर्दै जाने, पुलिसले त्यसको लड्दै जाने सक्छ। अनि यो प्राइम मिनिस्टरलाई एउटा प्राइम मिनिस्टर हुने, अर्को प्राइम मिनिस्टरले देखि नसक्ने सडकमा जाने हुन्छ। यहाँ केवल पुलिसको कुरा छ कि प्राइम मिनिस्टर प्राइम मिनिस्टर बिचको सोच्ने स्टाइल पनि फरक हुनु पर्यो, अध्यक्ष अध्यक्षको सोच्ने स्टाइल पनि फरक। उनीहरू अनुशासनमा नबसुन्जेल पुलिसले शान्ति पाउँछ? हामी त बडा बदनाम भयौँ पिपुलमा, पैसा खाइस काम गरिनस् भन्छ, फुली लगाइस् तर बचाइनस् भन्छ। यही कुरो पहिला प्राइम मिनिस्टरलाई भन्ने, अनि सबै अपोजिसनको पार्टी लिडरहरूलाई पनि बोलाएर पढाउने। ती प्राइम मिनिस्टर भन्दा के हामी कम राष्ट्रभक्त हो?
त्यो गर्न सक्ने मान्छे प्रहरीमा छन् अहिले?
एउटा मान्छेले राजनीति गर्यो, त्यसकारण उसले राजनीतिको फाँट सम्हाल्यो। तपाईँले पत्रकारिताको फाँट सम्हाल्नुभयो भने ऊभन्दा तपाईँ कमजोर हो र? हामीले प्रहरी सम्हाल्यौँ, यसको मतलब हामी बुद्धि नभए हो र? जसलाई हामीले धेरैचोटि हेरि नै सकेका थियौँ। के भयो त? त्यो होइन। एउटा पार्टीले अर्को पार्टीलाई हेर्ने दृष्टिकोण सरकारमा गइसकेपछि कतिसम्म डिस्टर्ब गर्ने, कतिसम्म डिस्टर्ब नगर्ने, त्यति त हुनु पर्यो नि।
नगर्ने हुनु पर्यो।
ढाल्दै ढाल्दै गरेर त कहर कहर केपी ओली भन्यो भने भारतमा हेर्नुहोस्, ए चाइनाका आदमी ए भनिहाल्छ। यहाँ त गुटहरू भए, एउटा ठुलो गुट भयो जसले शासन गर्यो। तपाईँ अहिले कुन चाहिँ नेता देख्नुहुन्छ जो त्यो ठाउँमा फिट भयो? त मौका त सबैले पाए, अब आउने पनि तिनै हुन् रे।
पाए।
प्राइम मिनिस्टर जोसुकै होस्, पुलिसको रिफर्म पुनर्संरचना गर्नुपर्छ। लु मैले यति भनिदिएँ, नो अल सेक्युरिटी।
प्रहरीको पुनर्संरचना।
तपाईँ ट्राफिक प्रहरी प्राइभेटाइजेसन किन नगर्ने? हामीहरूले गरेको, पुलिसले गरेको भन्दा नगरपालिकाको पुलिस कडा देखाएको छ कि छैन? कुनै ठाउँमा ऊ लिन जानुहोस्, के अरे पासपोर्ट सरकारी अफिसमा कस्तो गाह्रो छ, तर त्यही पासपोर्ट लिनलाई तपाईँ त्यो प्राइभेट अर्गनाइजेसनले बनाइदिएकोमा जानुहोस्, मजाले राखेको छ, कफी पनि खुवाएको छ। भनेपछि तपाईँ ट्राफिक प्राइभेटाइजेसन किन नगर्ने?
सेक्युरिटी फोर्सलाई पनि प्राइभेटाइजेसन।
जस्तो ल कति धेरै धेरै कुरा चाहिँ प्राइभेटाइजेसन गरिदिनुहोस्।
यहाँले इन्टरनेसनल एयरपोर्टको त्यो खाडी मुलुककै कुरा गर्नुभयो होइन, हामी काठमाडौँको कुरा गरौँ न।
त्यो त कसरी भयो त?
काठमाडौँको इन्टरनेसनल एयरपोर्टमा एउटा कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजले भनेका थिए, तिम्रो एयरपोर्टमा हात्ती चिराइदिन्छु हात्ती भनेर सरकारलाई थ्रेट दिएका थिए।
एयरपोर्टमा सरुवा नै पैसा कमाउनलाई हुन्थ्यो नि त पहिला। एयरपोर्ट जाने भनेकै पैसा कमाउनु।
कसरी कमाइ हुन्छ एयरपोर्टमा पैसा?
एयरपोर्टमा अब लिनुपर्ने इमिग्रेसनको पैसा नलिकन मान्छे छिराइदियो, धेरै दिनको भए थोरै गरिदियो। अब यहाँ हुँदै नभएको भिजिट भिसा भनेर खाइदियो, तातो न भुत्लो। कोही मान्छे म विदेश घुम्न जान्छु, काम पायो भने गर्छु, के पाप हो? त्यो देशको लागि पो टाउको दुखाइ भयो त।
हो।
अनि आन्दोलन हुँदैन, अनि विद्रोह हुँदैन। त्यो पैसा त कहाँ कहाँ पुगेको छ त? बालुवाटारदेखि सबै पुगेकै छ नि। नपुग्यो भए त त्यही बेला इन्भेस्टिगेसन भइहाल्थ्यो नि। जब कुरो उठ्यो त्यति बेलामा किन गृहमन्त्रीलाई इन्भेस्टिगेसन भएन त? फेरि त्यति बेला
प्रधानमन्त्रीले पनि खाइराखेका थिए।
होइन, नत्र इन्भेस्टिगेसन भइहाल्छ नि त, उसलाई निकालिहाल्छ, पदच्युत गरिहाल्छ नि त्यही दिन। आखिरमा त्यही मन्त्री फेर्ने कुरामै यो सरकारको बिचमा लफडा भएन हो।
हामीसँग एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, एउटा एयरपोर्ट छ, त्यही एयरपोर्टको माध्यमबाट दैनिक भए जति सम्पूर्ण चिजको तस्करी हुन्छ।
होइन, तपाईँलाई त्यहाँ पठाएकै कमाउनुको लागि भएपछि के गर्नुहुन्छ? पठाउनेले नै के भनेर पठायो? कमाउनलाई पठायो, बुझाउनलाई पठाएपछि के गर्नु त? पहिले त त्यस्तै थियो हाम्रो पालामा। अहिलेको यो भिजिट भिसा देख्दाखेरि त अझ त्योभन्दा त्यस्तो त थिएन त्यति बेला। त्यो बेलामा अलिअलि सुनपास भयो भन्थे, तर अहिले त सङ्गठितै भयो, ठेक्कै दिने पनि भयो नि बिचमा त। तपाईँ एयरपोर्टलाई प्राइभेटाइजेसन गराइदिनुहोस्, अहिलेभन्दा राम्रो हुन्छ।
हजुर।
मेन मेन कुराको जुन जाँचबुझ गर्ने ओर्ने हतियार हेर्नेमा चाहिँ राख्नुहोस्, बाँकी भन्सार संसार आदि इत्यादि सबै प्राइभेटाइजेसन गरिदिनुहोस्, योभन्दा राम्रो हुन्छ। यो बाटोहरू जुन फास्ट ट्र्याक सास्ट ट्र्याक भनेको छ कहिले नबन्ने, प्राइभेट कम्पनीलाई दिनुहोस् त, गरिहाल्छ। खाने बाटो हरेक वर्ष बढाउने पैसा
बजेट थपेको छ, थपेको छ, आफूले खाएको छ, खाएको छ।
उफ,
यही कार्यको परिणाम हेर्नुहोस्, प्रहरीले पनि भोग्नु पर्यो, निकै नराम्रोसँग भोग्नु पर्यो होइन?
यो अन्तिम होइन नि, अन्तिम होइन नि। फेरि अब फेरि काउन्टर हुन्छ, फेरि प्रहरीलाई पिट्छ, फेरि प्रहरी भएन भने टिक्न सब। किनकि उनीहरूले यो कुरै बुझेन कि शान्ति नभइकन न व्यवस्था चल्छ न राज्य चल्छ, बुझाउनै सकिएन यो कुरा।
चल्दैन। शान्ति सुरक्षाको जिम्मा लिने त प्रहरी नै हो, अरू कोही त आइदिँदैन। प्रहरीको मनोबल उच्च बनाउने कसरी, फर्मुला के छ तपाईँसँग?
प्रधान सेनापति बस्नुभयो, आइजी बस्नुभयो, सबै बसे र के हो यो? हामी त नसक्ने, हामी त डिफर्म भयौँ त। अब हामीले उनीहरूले हामीलाई सच्याउन सक्ने अवस्था आएन, अब हामी सच्याउँ, हामी प्राइम मिनिस्टरमा गएर यति कुरा भनौँ केपी ओलीलाई पनि बोलाऊ, शेरबहादुर भन्ने पनि बोलाऊ, यो पनि बोलाऊ र हामी हाम्रो भर्सन चाहिँ भनिदिउँ, तपाईँहरूले यो स्थिति गर्नुभयो भने म सक्दिनँ र जुन दिन मैले सक्दिनँ तपाईँले देखिहाल्नु आफ्नो अवस्था। कृपया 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 यति बटम लाइन चाहिँ नचलाइदिनुहोस्। Forget prime minister, forget home minister, उहाँहरूले आफूले बनाउनु पर्यो। के कुराले उहाँलाई अप्ठ्यारो पार्यो? मान्छे मऱ्यो भन्न पाइँदैन, सत्ता गयो भन्न पाइँदैन।
त्यसको लागि त अहिले प्रहरीमा भएको दुईटा लेयर त फाल्नुपर्छ नि।
सरकार बहुतै करप्ट रहेछ, बहुतै बदमास रहेछ। साँच्चीकै सरकार भएको भए सुरक्षाको निकायका सबै मान्छेका एक नम्बर जानु पर्थ्यो त्यही दिन।
षड्यन्त्रको ताना बुना त्यही बुनिन्छ।
षड्यन्त्र ताना प्रहरीमा त गृहमन्त्रीहरू जो भएर आउनुहुन्थ्यो प्रहरीमा, उहाँहरूको माइन्डेटै के हुन्थ्यो त, या त पैसा कमाउनु जाऊ, पार्टी चलाउने पैसा उठाऊ, चुनाव जिताऊ, हाम्रो पार्टीलाई जिताएर अगाडि लैजाऊ। र जो चाहिँ प्रमुख मान्छे छ भनेको अध्यक्ष, सिरियसै म्याटर हो।
यो एकदमै सिरियस म्याटर उठाउनु भएको छ हजुरले, होइन? मैले यहीँ थप्न आँटेँ, एउटा साधारण सांसद भएको व्यक्ति अथवा सांसद नभएको व्यक्ति, या त घुसाउँछन् नि त गृहमन्त्री बनाउँछन्, त्यो व्यक्ति गृहमन्त्री भए पछाडि उसले कसरी पैसा उठाउँछ आज भनिदिनुहोस् न।
म भन्छु त्यो कुरामा त म पछि आउँछु।
हजुर।
अब यहाँ गृहमन्त्रीलाई म्यान्डेट के भयो, एउटा त्यो अध्यक्ष जसले पठाएको छ, त्यो प्राइम मिनिस्टर होला, अध्यक्ष होला, उसलाई पैसा चाहियो पहिलो। मलाई पैसा चाहियो त, म पैसा नभए त म कसरी सबैलाई कन्ट्रोल गर्छु त, सबैलाई टिकट लिएपछि कसरी पैसा बाँड्छु त, त्यो पैसा एउटा।
पार्टी सभापतिलाई पैसा चाहियो। हजुर।
दोस्रो, हाम्रो पार्टीलाई जित्नु पर्यो भनेको अरूलाई दबाउनु पर्यो, मुद्दा लाउनु पर्यो, सिद्धाउनु पर्यो, जे गर्नुपर्छ।
झुटा मुद्दा लाउनु पर्यो।
तेस्रो, यो सम्पूर्ण मेसिनरी हाम्रो पक्षमा चल्नु पर्यो प्रहरीहरू।
हजुर।
भनिसकेपछि यिनीहरू पार्टीमा सदाका लागि जित्ने र त्यो पार्टीलाई सदा जिताउने छन् चाहिँ मल्टी पार्टी सिस्टममा, तर सोच चाहिँ एकाधिकार छ।
हजुर।
उही ताना आफूले बाहेक अरूले यो 50 सालपछि बढेको 50 सालपछि राजा त संवैधानिक भइसकेका थिए नि।
यो कहिलेदेखि? यो 50 सालदेखि? 50 सालपछि। हजुर।
अब यसको लागि यिनीहरूले भट्टाभट गृहमन्त्रीमा चाहिँ माइन्डेड सहित दिएर पैसा उठाउन पठाए। र कुन कुन मन्त्रालयलाई यिनीहरूले राम्रो मन्त्रालय भने त भन्दा भौतिक तथा यातायात मन्त्रालय, माल मन्त्रालय भयो उनीहरूको लागि, त्यो गृह मन्त्रालय हो।
यातायात। हजुर। माल मन्त्रालय।
त्यसपछि गएर यो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा बजेट त धेरै छ नि त, अस्पतालहरू चलाउनु पर्यो हो।
हो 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 हो।
र जहाँ जहाँ पैसा आउने मन्त्रालयलाई चाहिँ यिनीहरूले के भने माल मन्त्रालय, राम्रो मन्त्रालय।
मालदार मन्त्रालय।
र ती मन्त्रालयमा कसलाई फिट गरे त भन्दा भविष्यमा प्रधानमन्त्री हुन सक्ने क्याडरहरूलाई फिट गरे। पहिला खुमबहादुर खड्का प्रभावशाली मान्छे थिए, त्यो बेला प्रभावशाली थिए।
हजुर। हो, प्रभावशाली थियो उनको।
केही दिन आए चिरञ्जीवी वाग्ले, ऊ पनि प्रभावशाली थिए हो।
हो।
त्यस्तै गरेर यो जब यिनीहरूले गृहमन्त्रीहरूलाई प्रहरीको चाहिँ के भन्न पैसा कमाउने, प्रहरीबाट पैसा उनीहरूले के केबाट कमायो त भन्दाखेरि नम्बर 1 प्रमोसनमै पैसा लिइदिने, आइजी 100% पैसा 50 सालपछि म भन्छु मेरो कुरा, म आउँछु भन्दैनन् आइजिपीहरूले, भन्न गाह्रो मान्नुहुन्छ, तर धर्म सम्झ्यो भने भन्नुपर्ने हो।
100% पेमेन्ट गर्नै पर्ने। तपाईँले पनि बुझाउनु भयो। भन्दैनन् है। हामीले यो बुझ्दा हुन्छ आजसम्म 50 साल पछाडि आजसम्म जो जो आइजिपी भए ब्रिफकेस बुझाएर आइजिपी भएका हुन्, सक्षम भएर योग्यताका आधारमा
उनीहरूले घर बनाइदिए पनि छन्।
नेताको घरै बनाइदिएका छन्।
यो शीर्षस्थ भन्ने केही घर आगो लागे, केही घर आगो लागे, त्यो प्रहरीको पैसाबाट बनेको थियो त्यो बेलामा, त्यो पालादेखि। अब यिनीहरूले सबभन्दा के ठाने भने मैले आइजिपी बनाइदिइसकेपछि आइजीद्वारा अरू त रुल गर्न सकिने भइहाल्यो, प्रथम व्यक्ति बनाइदिएपछि भनेपछि यिनीहरूले रत्न शमशेर राणा भन्ने मान्छे जो आँखामा राख्दा पनि नबिजाउने जर्नेल, अति असल मान्छेलाई बिचमा ढालिदिए र कोही व्यक्ति आए, त्यही व्यक्तिलाई ल्याउनुको लागि रत्न शमशेरलाई के आधारमा ढाल्ने त भनेपछि यिनीहरूले एउटा नियम बनाए, 30 वर्षपछि खोज्न मिल्ने या 30 वर्षभन्दा बढी जागिर खान नपाउने।
हो। हजुर। नदिने, हजुर।
हेर्नुहोस् है त, त्यो उसकै लागि एउटा मान्छे ल्याउन लागि, एउटा मान्छेलाई ल्याउन लागि उसलाई त्यो बनाए।
उमेर हद लगाइदिए। ए
त्यो मान्छे ल्याइसकेपछि 2 वर्ष थप्न पाइने पनि भनिदिए फेरि।
यो कति सालमा कसले गरे निर्णय यो?
यो चाहिँ देउबा, त्यति बेलामा देउबा माथि प्राइम मिनिस्टर गिरिजे को हुनुहुन्थ्यो म पनि अलिक कन्फ्युज भएँ, तर ऊ चाहिँ देउबा हुनुहुन्थ्यो है, देउबा हुनुहुन्थ्यो।
गृहमन्त्री देउबा थिए।
अब त्यसबाट इन्ट्री भइसकेपछि अब हरेक एआइजीहरू आइजी हुँदाखेरि बार्गेनिङमा परे। त्यो बार्गेनिङ के के गर्नु पर्यो? नम्बर 1 पैसा दिनु पर्यो, नम्बर 2 सङ्गठनलाई विस्तारमा मद्दत गरिदिनु पर्यो, महासम्मेलन गर्नेदेखि लिएर सबैमा, नम्बर 3 उनले भने भनेका प्रहरीहरू खटाइदिएर उनलाई चुनाव जिताउन मद्दत गर्नु पर्यो।
हजुर। ओहो।
अब आइजीहरूले यसैमा माने,
भनेपछि निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित भन्ने यो नारा मात्रै हो।
त्यो नारा मात्रै हो, उनीहरूलाई जित्नु पर्यो जसरी भए पनि, अरू अरू मतलबै छैन। मैले पठाएको गृहमन्त्री के का लागि त? चुनाव जिताउन लागि।
भनेपछि
अब यसको मारमा के भयो हेर्नुहोस् है,
मान्छे जिताउने कि हराउने सबै उनीहरूको हातमा।
कृष्णप्रसाद भट्टराईलाई हराउनको लागि त पुलिसको टिमै खट्या थियो।
हजुर।
कृष्णप्रसाद भट्टराई त पपुलर थिए, उसलाई हराउनु पर्यो काठमाडौँबाट।
हो।
त्यति बेलामा ब्युरोक्रेसीदेखि पुलिसदेखि सबैको टिमै खट्या थियो। अब हामी त त्यो बेलामा एसपी, एसएसपी यस्ता दर्जामा थियौँ नि त तल, तर कुरो त जम्मै थाहा हुन्छ हेर्नुहोस् माथि।
हजुर। सबै थाहा छ तपाईँलाई।
अब के भयो, एक आइजिपी आए बोहरा साहब, त्यसपछि आए खरेल साहब, त्यसपछि आए ध्रुव साहब, बिचमा खरेल साहबलाई झिकिदियो, ध्रुव साहबलाई हालिदियो हो। अब के भयो, यिनीहरूको त्यो प्रहरी सङ्गठन भनेको कमाइको भाँडो भयो। अब उसले ठ्याक्कै माग्दिने, पैसा मागिदिएपछि प्रहरीहरूले कहाँबाट ल्याउनु त पैसा भनेपछि अब तिनवटा मान्छे पात्रहरू यसमा छिरे।
को को छिरे?
पहिलो व्यापारी, ठुल्ठुला व्यापारी हाउस जसको अहिले केही क्षतिहरू पनि भए, तिनीहरू छिरे र उनीहरूले पहिले पैसा दिने, तिमी भएपछि मलाई देऊ, होइन मलाई देऊ पैसा फिर्ता देऊ, अथवा काम त त्यसै गर्ने भयो।
हजुर। दोस्त। मेरो यो काम गर्नुपर्छ। ए ए ए अँ।
बिल्डर्सहरू छिरे, बिल्डर्स भनेपछि बुझ्नुहोस् है, बिल्डर्सहरू छिरे र सबभन्दा ठुलो चाहिँ तस्कर छिरे, सुन तस्करहरू।
हजुर।
तपाईँ आइजिपी भएपछि मैले सुन पास गर्न पाउनुपर्छ,
मेरो एउटा ट्रक पास गराइदिनुपर्छ।
तर त्यो तस्करले रिलेसन कोसँग छ? प्राइम मिनिस्टर र होम मिनिस्टरसँग पनि छ। उसले के भन्छ, भारतमा चाहिँ ज्यादै ठुलो सुनको माग छ तर त्यहाँको पूर्ति कम छ, चिनमा ज्यादै ठुलो माग छ त्यसको पूर्ति कम छ। भारतमा त्यो सुन पूर्तिको लागि दुबईमा ठुलो सुन पसल खुल्यो, चाइनामा सुन पूर्तिका लागि हङकङमा ठुलो खन्यो, तर नपुगेको त नेपाल दुबईतिर जोडिया छ, त हाम्रो ल्यान्ड किन युज नगर्ने भनेपछि केही गृहमन्त्रीहरूले चुनावमा जुन सरकार बनाउने क्रममा जुन इक्वेसन मान्छे खरिद बिक्री भयो नि, त्यो खरिद बिक्रीमा तिरेको पैसा उठाउनको लागि एयरपोर्टलाई चाहिँ ठेक्कामा दिए,
हजुर। हजुर। एयरपोर्टै ठेक्कामा, अघोषित रूपमा ठेक्का कसले लिन्थे ठेक्का सर?
अघोषित रूपमा ठेक्कामै आयो नि। अब तपाईँले बुझ्दै जानुहोस् न, त्यहाँ टप तस्करहरू यो सबै मिल्या हुने नि।
ए तपाईँले अघि भनेका तिनवटा।
मैले पैसा कसरी उठाउने त? अब ऊ सांसद किन्नको लागि त पैसा दिइसक्यो, पैसा त लिनु पऱ्यो त, मैले कहाँबाट उठाउने त?
हो।
भनेपछि पुलिस के भयो त? चुनाव जिताउने मेसिनरी, उनले भनेका मेसिनरी, उनका अगुवा पछुवा लाएर उनीहरूको प्रेस्टिज बढाइदिने के अरे त्यो हरुवा चरुवा हामीलाई त्यस्तो बनाइदिए 50 सालबाट। अब के हुँदै गयो भन्दाखेरि आइजिपीहरूलाई के लाग्यो भने प्रधानमन्त्री मेरो हातमा छ, गृहमन्त्री मेरो हातमा छ, तल त उसलाई केही मतलब, तलको वेलफेयर चाहिँ के हुँदै गयो त अब वास्ता हुँदै हुनै छोड्यो।
हजुर।
अब तल चाहिँदैन, अब त्योभन्दा पहिला तल पनि चाहिन्थ्यो, एउटा फौज चाहिन्छ, यसलाई राम्रो यसको कल्याण, र ठुलो मात्रामा प्रहरी कल्याण कोषको जुन पैसा आयो त्यसमा पनि प्रहरी प्रमुखहरूले धाँधली गरे, त्यसबाट पनि सायद पदोन्नतिमा पुगेको हुनुपर्छ त्यस पैसाबाट पनि।
त्यो पनि
सुन्नुहोस् है, अब त्यसको ऊ हुन्थेन, के अरे त्यो अडिट हुन्थेन त्यति बेलामा।
अडिट।
विदेशबाट विदेशी डलर आयो, त्यो डलर चाहिँ नेपालीमा हुँदाखेरि बढत हुने पनि भयो। यी सब हिसाब किताब खोज्यो भने पाइँदैन, के पनि पाइँदैन।
पाइँदैन।
भनेपछि अब कुनै एउटा पार्टिकुलर आइजिपी भए, ओके, उनको स्वार्थ पुरा भयो, अब उनलाई उहाँ त दिनु छ पैसा, दिनु परेन, सबैलाई त भन्न सकिन्न। अनि
पैसा केमा दिन्थे यिनीहरूले? ब्याङ्किङ च्यानलबाट दिन्थे कि बोरा बोरामा दिन्थे कि ब्रिफकेसमा दिन्थे कि?
ब्याङ्कबाट त के होइन, ब्याङ्कमा त के दिन्थे होला, यिनीहरूले गुट बनाए, प्रहरीभित्र गुटको जन्म भयो, यसलाई आइजिपी बनाउने गुट, उसलाई आइजिपी बनाउने गुट।
हजुर। ए।
अब त्यो जति पनि भित्री काम गर्नु छ त्यो भित्री काम त आइजीले सबैलाई भन्न त सक्दैनन्, त्यस कारण उनले आफ्नो गुट बनाए।
हजुर। हजुर।
अब गुटको मान्छेबाट आइजी हुने भए फेरि हेर्नुहोस् है, जस्तो मैले बदमासी गरेँ, अब मेरो त पछाडि थाहा हुन्छ भनेपछि मैले 3वटा 4वटा पछाडिसम्मको आइजिपी के गर्ने प्लान गर्ने, यो पछि हो, यो पछि हो, यो पछि हो, अनि तलबाट फुत्त फुत्त तानिदिने, होइन तानि नै दिने, किनकि उनलाई त भोलिसम्मको च्यानल मिलाउनु छ नि त, भोलिसम्मको।
ए। पैसा जति पनि छँदैछ मिलाउनु पर्यो।
अब के भयो, पुलिसको क्याडरिङ चाहिँ खतम भयो। पुलिसको क्याडरिङ खतम भएकै आइजीहरूको नैतिकतामा पतन भएर।
ए।
आइजीहरूले स्ट्यान्ड गर्दै एउटा दुइटा बरु मेरो टोपी जान्छ तर म यो काम गर्दिनँ भनेको भए फौज बच्थ्यो।
अह।
अब फौज के भइहाल्यो त? चाकडीबाज भयो, चाकडीबाज भयो। कुनै पनि सिक्युरिटीमा यो जब राज्य नै पल्टिन्छ नि, त्यसमा चारवटाले दोष लिनुपर्छ। राष्ट्रिय अनुसन्धानले यत्रो ठुलो आक्रमण हुँदैछ, यत्रो ठुलो प्लानिङ हुँदैछ, या जेनजी त अगाडि देखिया मात्र न हो, जेनजीले त आफै भनिरहेको छ त मैले आगो ला होइन। यो देशमा जब जब सत्ता पल्टाउने कुरा आउँछ, चाहे 17 सालपछिको कुरा होस्, चाहे 36 सालमा राजाको शासन पल्टाएर फेरि प्रजातन्त्र ल्याउने कुरा होस्, चाहे 46 सालको चाहिँ के अरे संवैधानिक राजतन्त्रमा लाने आन्दोलन होस्, चाहे माओवादी होस्, यही भित्र भएका एउटा गुटले अर्को गुटलाई ढालेर यो चाहिँ खराब छ, म चाहिँ ठिक छु, म शासनमा आउँछु भन्नुको लागि पहिला चुनावमा उठे, चुनावमा उठ्नै पाइएन भने विद्रोह गरे, सडकमा निस्के, चुनावमा उठिसकेपछि पनि हारे भने चित्त बुझेन, त्यसपछि फेरि उसको खोट लगाएर फेरि जङ्गल पनि पुगेका छन् राज्य शक्ति ढाल्नलाई।
अह। हजुर।
फ्रन्ट लाइनमा जहिले पनि पीडित को बन्यो त? प्रहरी।
प्रहरी
गल्ती गर्ने चाहिँ शासक। राजाको कालमा के मागेको थियो होला, कमसेकम दलहरू खोल्न देऊ, बटम लाइन यही होइन र, दिन्न।
हो, विद्रोह भयो, त्यसको निशानामा प्रहरी नै पर्यो,
अब के भयो? विद्रोह भयो, बेकारमा प्रहरी पर्यो। 10औं दिन 12औं दिन लडिरहेको के को लागि त? शासनमा बस्छु भन्ने या शासन चित्त बुझेन जोगाइदिनुको लागि।
कसैको शासन जोगाइदिनका लागि।
हेर्नुहोस् है, बेकारमा प्रहरी। फेरि निस्क्यो माओवादी। अब उसलाई के चाहियो? प्रजातन्त्रै भएन, गणतन्त्र भन्ने चाहियो। अब गणतन्त्र भन्ने चाहिने बित्तिकै फ्रन्ट लाइनमा फेरि कसलाई पठाइदियो? प्रहरीलाई। जब सशस्त्र विद्रोह भन्ने वर्ड युज हुन्छ त्यति बेला सेना आउनुपर्छ। तर 50 सालपछि के भइहाल्यो भने केही पार्टीहरूले जीवनभर आफ्नो पकड नछोड्ने, पार्टीले पनि 25औं वर्ष नहारोस्, म पनि 25 वर्ष ननिस्क्यौँ भन्ने शासक निस्किनुभयो प्रधानमन्त्रीका रूपमा। पहिला राजाको रूपमा निस्किनु भयो होला। शासनमा टिक्ने कसरी त भन्दा एउटा कुरा पैसा चाहिने रहेछ, त्यसकारण ती शासकलाई पैसा चाहियो। मल्टिपार्टी सिस्टम आउने बित्तिकै पञ्चायतकालमा पैसा चाहिन्थेन, अब यहाँ धेरै पार्टी भए, धेरै पार्टी जनतामा जानलाई पैसा चाहियो। यो जति पनि प्रशासनिक सङ्गठन छ, शक्ति छ, त्यो मेरो पार्टीको हितमा लगाउने, विरोधीलाई सिद्धाउने, विरोधीलाई सिद्धाइदिनु पर्यो, आफ्नो हितमा काम गरिदिनु पर्यो।
अह। अह।
प्रहरी मात्र होइन, पुरा ब्युरोक्राट। अब प्रहरी फेरि के गर्नु पर्यो? उनीहरूका कामलाई, उनीहरूलाई सुरक्षा दिनलाई, उनीहरूको शासनलाई जोगाइदिनलाई फेरि त्यसमा पनि इन्भल्भ भयो।
जोगाइदिनलाई।
प्रहरीले हात छोडिदिया भएर यो सारा बिग्रिया हो, त्यसैले यिनीहरूमाथि कारवाही हुनुपर्छ भन्यो।
अह। अह।
तर पोलिटिकल चेन्जले फाइदा हुन्छ भन्यो भने ऊ त्यता लाग्यो होला, अथवा दानबहादुरका विरोधीहरूले यही हुल हालमा यसलाई सिद्धाइदिउँ हो र हामीलाई फाइदा हुन्छ भन्ने पनि होला। यो त पहिल्यैदेखि पुलिसभित्र त कन्सपिरेसी, त्यसका त छानबिन होला
प्रहरी नेतृत्वका कारणले गर्दा समग्र प्रहरीलाई अप्ठ्यारोमा पुर्याए, भड्खालोमा हाले एकजनाकै कारणले
होइन। माथिल्लोको कारणले, एकजनाकै कारणले आइजिपीले हाम्रो समाचार पढिरहेछौँ, तपाईँ फलानालाई समात्नुहोस्, म समात्दिनँ, केही लाग्यो?
हो।
यदि भनेकै हो भने त स्ट्यान्ड त लिन सकिने रहेछ नि त, म पैसा दिन्न भन्न सकिन्न, त्यो त यस्तो विषय त होइन नि त।
अह। सकिन्छ होइन।
म पैसा दिएर चाहिँ हुन्न, तपाईँको कुरो म प्रेसमा एक्सपोज गर्छु भन्न सकिन्छ?
सकिन्छ, त्यो आँट गर्नु पर्यो।
किन नसके, किन नसके त? लोभ, लालच। त्यसकारण आइजी हुनुभन्दा अगाडि आइजी भएपछि, प्रधान सेनापति हुनुभन्दा अगाडि प्रधान सेनापति भए पछि, राजस्वको चाहिँ इन्चार्ज हुनुभन्दा अगाडि र राजस्वको इन्चार्ज भएपछि उहाँहरूको चाहिँ के अरे आर्थिक हैसियत हेऱ्यो भने कति फरक हुन्छ। जब तपाईँको सङ्ख्याभन्दा बढी आतङ्ककारी छ भने बलले जित्ने त हो, हुलमा त नियम लाग्दैन। पुलिसले त्यति बेलासम्म मात्रै कन्ट्रोल गर्छ जबसम्म उसको उर्दीको मान अर्कोले राखिदिन्छ। जब आन्दोलन हुन्छ युनिफर्मको गुडविल हुँदैन प्रायः, र उनीहरू सबैलाई थाहा छ कि मैले फलानु प्राइम मिनिस्टरलाई पिट्न पाउँदिनँ, पिट्ने कसलाई हो त? अन बिहाफ अफ पुलिसलाई। जाँचबुझ आयोगमा के के आउँछ भनेर कोही कोहीले म जाँचबुझ आयोग मान्दिनँ पनि भन्न थालिसके। हेड अफ the state जो हुन्छ नि, हेड अफ the government जो हुन्छ, त्यो अहिले गुटको हुने भयो। कुनै बेला हामीले राजा भन्ने खराब हो भनेर 36 सालमा विद्यार्थीमा भएर भाग लियौँ विरोधमा। 42 सालदेखि 50-60 सालसम्म राजा जोगाउनलाई बुट लाएर तिनलाई अडाउनु पनि लड्यो, प्रजातन्त्र अडाउनु पनि लड्यो।
हजुर।
यो समग्रमा इकोनोमी हेऱ्यो डाउन डाउन डाउन। किन यो भयो त भन्दा एउटाले सरकार बनायो भने अर्कोले पचाउनै सक्दो रहेछ। आन्दोलनको पछाडि के छ त भन्दा राजनैतिक स्वार्थ। राजनैतिक स्वार्थको अन्तिम गोल भने के त? शासनमा जाने। तर शासनमा गएको भोलिपल्टदेखि फेरि उसलाई नमान्ने, बुझ्यो? माओवादी आन्दोलन भइरहेछ, लिनुपर्ने सेनाले पुलिसका आइजिपीहरू अथवा कमान्डर गएर के भन्दै हामी नै लिन्छौँ, यति करोड दिनुहोस्।
अह। अह।
अब यति करोड दिइसकेपछि अब त्यहाँ फौज थप्नु पर्यो, बुट किन्नु पर्यो, हतियार किन्नु पर्यो, कमिसनमा मस्त मस्त उता लडाइँ भइरहेछ।
अह।
र लडाइँमा कसलाई पठाउने त? रिस उठेको मान्छेलाई, अर्को गुटलाई,
अह। मन नपरेको टिमलाई
टिमलाई। अब मन नपरेको टिमले लड्छ त उहाँ, उसलाई त थाहा छ नि त मलाई मन नपरे भएर पठाएको।
लड्दैन। अह।
यसरी माओवादी लडाइँमा मन नपरेका मान्छे पठाएर विक भयो।
त्यो लडाइँ विक भयो।
अह
पहिलो उनीहरूले लिनै हुन्थेन, जस्तो उनीहरू पैसामै मस्ती भए, हेलिकप्टर 30 घन्टा उडाइदियो, 100 घन्टाको बिल बनायो।
अह अह त्यसरी खान्थे।
अब हेर्नुहोस् है, त्यति बेला हेर्नुहोस् न सबै हेलिकप्टर कम्पनीहरू धनी भएको हेर्नुहोस् न, हिस्ट्री हेर्नुहोस् न, हिस्ट्री हेर्नुहोस् न। त त्यो माओवादी युद्ध पनि यिनीहरूको लागि पैसा कमाउने एउटा के भयो,
अह
आधार भयो।
नेताहरूले राष्ट्रघात गरे भनेको त देशको सुरक्षाको जिम्मा लिएको प्रहरी आइजिपीहरूले राष्ट्रघात गर्दा रहेछ।
होइन, आइजिपीहरू लोभी भए अथवा आइजिपीहरूले अड्न सकेनन्, त्यो त आफ्नो व्यक्तिगत नैतिकता
अथवा पैसा नबुझाइकन आइजिपी बन्न नपाइने भएपछि उनीहरू पैसा कमाउनुतिर लागे, हुँदैन थियो।
नपाइने भएपछि उनले बुझाउनु हुन्थेन नि त, नाइ भन्नु पर्थ्यो नि त, नाइ भनेनन् क्या। अब त्यसको चेन तल आयो, अब एआइजी हुने बेला नि आयो, डिआइजी हुने बेलामा पनि आयो।
अह
अब यिनीहरू त इन्सपेक्टरदेखि नै हाम्रो मान्छे लाइनमा राख्ने, हाम्रो पार्टीको मान्छे, हामीलाई पैसा दिने मान्छे, हाम्रो क्याडर भनेपछि त त्यो पुलिसमा जुन रियल गुरु भएर लिडर आउनु पर्थ्यो त्यो सम्भावनै भएन।
अह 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 अह
अब ढ्याङ्की ढ्याङ गुटका मान्छे के भए, प्रमोसन तलबाट माथि तानिदिएको छ, माथिबाट तल तानिदिएको छ।
अह
हामी जस्तो अब हामी एसएसपीबाट डिआइजी हुनुपर्ने, म एक्लै पैसा माग्छ
अह कति मागे तपाईँसँग?
50 लाख।
50 लाख।
मसँग चाहिँ एउटा ठेकेदार हुनुहुन्थ्यो, त्यो मेरो शुभचिन्तकै रहेछन्, मेरो नाता गोता, मेरो साथीको नाता, उहाँले बोलाएर एउटा मान्छे अगाडि ल्याइदिनु भयो र उसले के भन्यो भने तपाईँ 50 लाख दिनुहोस्, 25 लाख अहिले दिनुहोस्, तपाईँ अहिले म्याद थपिन्छ किनकि 3 दिन मात्रै बाँकी थियो, 6 महिनासम्मै प्रमोसन नउठाउने, बार्गेनिङ, खालि बार्गेनिङ।
ए अह
र म भइसकेपछि
अनि फुली लगाएको पछाडि चाहिँ अर्को 25 लाख बुझाउँदा हुने?
हुने र मलाई रिटायर्ड भएँ नि त, म त 6 वर्षभन्दा एसएसपी खान पाइन्न, अनि 14 महिना पछाडिकोलाई ल्याउने, त्यसपछि फेरि त मलाई त त्यो फिल छ, मलाई थाहा छ है।
हजुर। अँ
अब मैले जस्तो मैले बुझाएँ नि त रिटायर्ड भएँ त, नत्र म त 41-42 वर्षमा त डिआइजी भइसकेको थिएँ त।
तपाईँले बुझाउनु भएन पैसा।
त्यो पनि कस्तो पद खाली
पैसा बुझाएको भए तपाईँ कुन पदमा गएर रिटायर्ड हुनुहुन्थ्यो?
आइजी हुन्थ्यो होला, एआइजी त हुन्थ्यो, एआईसम्म त सबै हुन्छ, आइजी भनेको भाग्यले हुने कुरा हो, एआईसम्म त त्यसै भइहाल्यो नि, त्यसै भइहाल्यो नि।
आइजी नै हुनुहुन्थ्यो। अह
तर त्यहाँ गुट फेरि मसँग थिएन नि त, थिएन पनि, दिने कुरा पनि आएन, किनभने दिएपछि मैले फेरि के गर्नु पऱ्यो, उठाउनु म किन गर्ने थियो, भएकै भनेकै त्यही हो।
50 लाखको लोभ गर्नुभयो तपाईँले। तपाईँले उठाउनु पर्यो। भएको भए दिनुहुन्थ्यो, भएको भए दिनुहुन्थ्यो।
मैले श्रीमतीलाई गएर भने 2 दिन अगाडि, युनिफर्म खोलेँ, उसमा टाङ्दिएँ जुन, र मैले भने श्रीमती पूजा, आजबाट हाम्रो जागिर सकियो, आजबाट सिद्धियो।
ह्याङ्गरमा झुन्डाउनु भयो।
त्यति पाप पुलिसमा। अब त्यसको इम्प्याक्ट पुलिसको चाहिँ मिलिट्यान्सीमा कसरी पर्यो त सुन्नुहोस् है त।
अह अह
पहिला पहिला एउटा हवलदार गयो भने गोर्खामा 3 दिनको बाटो हिँडेर 6वटा हत्यारा समातेर एक्लै ल्याउने
त्यो पुलिस
त्यो पुलिस थियो। पञ्चायत कसरी अडायो? पञ्चायत अड्ने हो र, पञ्चायत अड्ने हो र त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय लाग्दा, तर पञ्चायतलाई पुलिसले अडाएको, पुलिसले प्रशासकका रूपमा अञ्चलाधीश थिए, बलियो बलियो थियो, उसको गुडविल थियो,
होइन। प्रहरी बलियो थियो त्यति बेला, अड्यायो, पछि प्रहरी भ्रष्ट हुँदै गयो, कमजोर हुँदै गयो, ठेक्न नसक्ने भयो,
थेग्न नसक्ने भयो। र यिनीहरू के भयो भन्दाखेरि एक त पदोन्नति र एउटा राम्रो सरुवाको लागि हामी जे पनि गर्ने, जे पनि गर्न तयार, जे पनि गर्ने।
जे पनि गर्न तयार भए। म गृहमन्त्रीको पदमा आउँछु। तपाईँले भन्नुभयो गृहमन्त्री हुने मान्छे चाहिँ पैसा उठाउनको लागि त्यहाँ जाने हो, त्यहाँ पठाउने हो भनेर भन्नुभयो। भनेपछि गृहमन्त्री हुने मान्छेले देशको शान्ति सुरक्षा कायम गर्छु, तस्करी रोक्छु, देशको हितमा काम गर्छु भनेर सोचेनन् कहिले पनि।
न न न कहिले सुन्नु। मैले 50 सालदेखि भनौँ न, म 64 सालमा त रिटायर्ड भइहालेँ,
हजुर।
कुनै पनि गृहमन्त्रीले शान्ति सुरक्षामा ब्रिफिङ गरेको मैले सुनिनँ। हुन्छ नि, अन्तर्राष्ट्रिय थ्रेट के छ, सीमामा थ्रेट के छ, क्राइम कसरी रोक्ने, सारा जिल्लामा कहाँ के क्राइम छ, सबै ठाउँमा एक ठाउँ एउटै त छैन, सर्वे गर्ने, जहाँ जे छ त्यसलाई सिद्धाउनुको लागि पिपुलसँग मिलेर एउटा चाहिँ सुरक्षा समिति बनाउने, पुलिसले मात्र त सक्दैन।
छैन, फरक फरक। सक्दैन।
यस्तो टेक्निकल कुरा त कहिले पनि हुँदैन हुने, कहिले पनि नहुने, हुँदैन।
के का चाहिँ कुरा हुन्थ्यो गृहमन्त्रीको प्राथमिकतामा के के चाहिँ पर्थे सर?
यतिसम्म हुन्थ्यो। अब त तपाईँलाई यतिसम्म भनिदिन्छु, एउटा आइजी गए कुनै पार्टीको, क भन्ने पार्टीको, ख भन्ने सरकार आयो, क भन्ने पार्टीकालाई निकालिदियो, ख भन्ने आए, ख भन्नेको माइन्डेड के त चुनाव जिताउने, त्यो दललाई चुनाव जिताउनु पर्ने ख भन्नेको माइन्डेड छ र ख भन्नेलाई केही पैसा पनि उठाएर दिनु छ।
हजुर। अह हो। अह
बुझ्यो कुरा?
हो।
त्यो बेलामा भयङ्कर एयरपोर्टको तस्करी पनि के भयो, अर्गनाइज रूपमा खुल्यो। किनकि ख भन्नेले आँखा चिम्लिनु छ, किन उसको गृहमन्त्री र प्रधानमन्त्री नै मिलेको छन्।
हजुर।
अब ख भन्नेले जुन आइजिपी भइरहनु भएको थियो त्यो सरकार फेरि ढल्यो र क को सरकार फेरि आयो। बुझ्नुहोस् है कुरा, क को सरकार फर्किने भयो फेरि।
हजुर।
अब गृहमन्त्रीले पुरानो जुन उहाँले चाहिँ खले झिकेको आइजिपी छ उसलाई ल्याउने भए र ख र क दुवैसँग बार्गेनिङ। हेर्नुहोस् है, ख तपाईँ भइरहनु भएको छ, तपाईँ बसिरहनुहुन्छ भने यति दिनुहोस्, क तपाईँ आउने भए यति दिनुहोस्।
यति दिनुहोस्।
अनि ख चाहिँ माथिल्लो कोठामा मन्त्रीसँग कुरा गरेर हुने, क चाहिँ मन्त्री भेट्न नपाएर मन्त्री क्वार्टरको मुनि सोफामा निदाइरह हुने। ल सुन्नुहोस् है त, त्यस्तो छ शून्य।
त्यस्तोसम्म भयो।
अब मन्त्री भए आज हो, मन्त्री भएपछि एसपीहरू मन्त्रीको क्वार्टरमा जाने र आपसमा बाँड्ने, तँ एयरपोर्ट, म काठमाडौँ, म केयरकार बाँड्ने, त्यहाँ बाँड्ने। र सांसदहरूको किनबेचमा कुनै सांसद भगाउनु पर्यो भने हवाईजहाज बुक गरेर चार्टर गरेर प्रहरी अफिसरले पुऱ्याएर आउने बोर्डरमा, उता पुऱ्याउने।
रियल्ली
Real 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 real.
कति सालको घटना यो?
अब यो 50 देखि 64 को बिचमा राख्नुहोस् है, रियल। जहाँ सरकार जहाँ केही मान्ने भागे उसका दिन उपस्थित भएनन्।
भएन।
भनेपछि हामीहरू जम्मै पुलिस अफिसर अथवा प्रहरी कर्मचारीलाई के भयो भन्दाखेरि हामीले नेता हातमा लिनुपर्छ, पैसा ठिक गर्नुपर्छ। जस्तो अहिले तपाईँहरू चुनावमा कोही उठ न भन्यो भने पैसा छैन, पहिले उसले के भन्छ, जनता छैन भन्दैन, के भन्छ?
पैसा छैन भन्छ।
किन कसले पार्यो त त्यो? यिनीहरूले पारे नि त। पैसा खोलो बगाएको छ, पैसा बाँडेको छ। त त्यसै कारण जुन भ्रष्टीकरण भयो बालुवाटार, त्यो भ्रष्टीकरणको इफेक्ट चाहिँ सिंहदरबारको गृह मन्त्रालयमा पर्यो र गृह मन्त्रालयको भ्रष्टीकरणको इम्प्याक्ट चाहिँ प्रहरीलाई पर्यो। र प्रहरी एउटा ती भ्रष्टीकरण गर्ने सरकारको लाई फेरि जिताउने, शासनमा राख्ने एउटा टुल्स भयो, संरक्षण गर्ने टुल भयो।
उनीलाई संरक्षण गरिदिने।
जब साँच्चीकै मिलिटेन्सी लडाइँ आयो,
हजुर।
सबैमा के भयो त? पुलिसको जित हुन सकेन। तर यहाँनिर एउटा के भयो भने सेनाले राजालाई जहिले पनि के पर्यो, सेनाले बचाउँछ, सेनाले जोगाउँछ। त्यसैले राजाले आफूले पनि सेनाको लुगा लाउनुहुन्थ्यो नि त।
हो,
तर प्रहरीहरूमाथि उहाँको विश्वास थिएन, यो प्रहरीहरूबाट हुँदैन, सेनाले बचाउँछ।
थिएन। यिनीहरू बिक्छन् भन्ने थियो।
तर सेना दुईचोटि निक्लेको देखियो। एउटा माओवादीमा लास्टमा राजाले निकाल्नुभयो, देश त्यो सिस्टम बच्यो, बच्यो त बचेन।
बचेन।
अहिले पनि सेना निस्क्यो, सिस्टम बच्यो, बचेन।
बचेन।
त्यस कारण अहिलेको प्रब्लम के हो तपाईँले बुझ्नुपर्ने भने, तपाईँ हामी जुन समाजमा बस्छौँ, सुरक्षा छैन भने व्यापार हुन्छ, सुरक्षा छैन भने मल्टिनेसनल प्रोजेक्टहरू आउँछ, ऊ त गइहाल्छ।
हजुर। हुँदैन, फर्किन्छन्।
अहिले बङ्गलादेशमा के भयो त?
हो।
आन्दोलन त भयो, तर सुरक्षा नहुने बित्तिकै त्यहाँको इकोनोमी धराशयी।
डामाडोल।
अनि कर्मचारी तपाईँ कसरी पाल्नुहुन्छ त? तपाईँ भाटभटेनी जलाउनुहुन्छ, मान्छे नयाँ उद्योग लाउनै सक्दैन।
छ।
त्यसकारण हामी सुरक्षाकर्मीले सुरक्षा दिन सकेनौँ भने मुलुक टाट पल्टिन्छ, मुलुकमा अस्थिरता कायम हुन्छ। कुनै पनि राज्य सत्ता, चाहे त्यो डाइरेक्ट प्राइम मिनिस्टर भएर आएको होस्, चाहे राजा होस्, चाहे त्यो बहुदलीय व्यवस्था होस्, त्यो टिक्दैन। त्यसकारण त्यो व्यवस्था तबसम्म मात्रै टिक्छ जबसम्म मैले शान्ति सुरक्षा कायम गर्छु। अहिले तपाईँ जहाँ पनि हेर्नुहोस् त, जहाँ पुलिस हार्यो त्यो सिस्टम गयो।
हजुर।
तर पुलिसभन्दा माथि सशस्त्रले रोक्नुपर्ने, जस्तो भारतमा अहिले भइरहेको छ, पुलिसले नसके सेनाले रोकिरहेछ, टर्कीमा भइरहेछ, अन्त पनि भइरहेछ।
हो।
त्यहाँ लेयरमा एउटा लेयरले सकेन भने अर्को लेयरले के गर्छ? रोक्छ। यहाँ समन्वय पनि भएन। पुलिसले जुन दिन हार्यो त्यो सरकार गयो। अब यो कुरो हामी नेतालाई बुझाउन खोज्थ्यौँ त्यति बेलामा, जति बेला हामी पुलिस
सुन्थे तपाईँहरूका कुरा नेताले?
होइन बुझाउन खोज्थ्यौँ, चार्ट राख्थ्यौँ, ए बाबा तपाईँ आज जुन खुल्लम खुल्ला हिँड्नु भएको छ मेरा कारणले हो, अख्तियार चलेको छ प्रहरीका कारणले, प्रहरी निस्कियोस् त, सर्वोच्च अदालत चलेको छ प्रहरीले सुरक्षा दिएका कारणले, प्रहरी निस्कियोस् त भन्नुभयो त।
हजुर। हो।
अहिलेको सर्वोच्च अदालतमा कुरा के आयो त? प्रहरी बेलामा आइदिएन, त्यही हो नि त सबैको गुनासो।
हो।
भनेपछि प्रहरी यदि निस्क्यो भने त त्यो राज्य नै डिफर्म हुन्छ, त्यो बस्न लायकै हुँदैन। अब बस्न लायक भएको राज्यमा अन्तर्राष्ट्रको पनि त इन्ट्रेस्ट त भइरहेको छ, जसको पनि हुन्छ।
अवश्य
यो हाम्रो देशको मात्रै मामला होइन।
होइन।
त्यहाँ मात्रै चीन र भारतको बिचमा भएको देशमा त युरोपियन युनियनको नि इन्ट्रेस्ट होला, अमेरिकाको नि इन्ट्रेस्ट होला, र यतापट्टि चाहिँ चीन चाहिँ अथवा पाकिस्तानले यस्तो गर्छ भने भारतको पनि इन्ट्रेस्ट होला। अब हामीले बुझाउन के खोज्थ्यौँ त, हामीलाई नचलाऊ, कृपया हामीलाई नचलाऊ, हामीलाई पुलिसै हुन देऊ। धन्यवाद।
नेपाल प्रहरीको गरिमा जनताको दैनिकीसँग जोडिएको छ। जनताले सबैभन्दा पहिला अप्ठ्यारो पर्दा कसलाई खबर गर्ने भन्दा प्रहरीलाई खबर गर्ने, राज्यको प्रतिनिधि प्रहरी जनतासँग जोडिन्छ। तर यसपटकको जेनजी विद्रोहमा सबैभन्दा पहिलो निशाना प्रहरी कार्यालयहरू भए। प्रहरीले निकै ठुलो क्षति बेहोर्नु पर्यो। भौतिक क्षति त बेहोर्नु पर्यो, त्यो मात्रै होइन, मानसिक क्षति, मनोवैज्ञानिक रूपमा प्रहरीलाई निकै ठुलो क्षति परेको हामीले बाहिरबाट देखेका छौँ। तपाईँ त प्रहरी सङ्गठनमै आफ्नो जीवन बिताउनु भएको मानिस, तपाईँले चाहिँ प्रहरीमा कस्तो क्षति परेको अनुभूति गर्नुभयो?
अहिले हामीले 2007 सालदेखि हेऱ्यौँ भने 12 सालमा प्रहरी बन्यो
हजुर
भन्दाखेरि कुनै पनि देशको सुरक्षामा तिनवटा चारवटा लेयरले काम गर्छ। यो देशमा के सङ्कट छ पहिले पत्ता लगाऊ, राष्ट्रिय अनुसन्धानको काम हो। शान्ति सुरक्षा कायम गर, राष्ट्रिय अनुसन्धानसँग पनि खबर लिऊ र केही हुनुभन्दा पहिले रोकिहाल, भइहाल्यो भने त्यसलाई चाहिँ कारवाही गर ताकि फेरि गर्न नपाओस्, कानुन कार्यान्वयन गर, पुलिस भयो।
हजुर हजुर
बिचमा माओवादी आन्दोलनपछि होइन, सेना एकैचोटि प्रहरीबाट सेनामा जानुभन्दा सेनामा गइसकेपछि त सङ्कटकालै लाग्ला, सेनामा उत्रिसकेपछि त फेरि त्यसभन्दा अर्को फोर्स त छैन, बिचमा एउटा बनाउन जुन सेना जस्तो चाहिँ फायर पावर पनि भए होस्, प्रहरी जस्तो प्रकृतिको होस्, समाजसँग मिलोस् भनेर सशस्त्र प्रहरी बल पनि बन्यो।
हो हजुर
त्यसपछि लास्ट लाइन भनेको सेना भयो। कुनै पनि सिक्युरिटीमा यो जब राज्य नै पल्टिन्छ नि, त्यसमा चारवटाले दोष लिनुपर्छ।
हजुर कसले?
अब क्षति पछिका कुरा गर्छु म, चारवटाले लिनुपर्छ।
हजुर
जस्तो राष्ट्रिय अनुसन्धानले
हजुर
यत्रो ठुलो आक्रमण हुँदैछ, यत्रो ठुलो प्लानिङ हुँदैछ, या जेनजी त अगाडि देखिया मात्र न हो, जेनजीले त आफै भनिरहेछ त मैले आगो ला होइन, मैले यो गरे होइन भनेर त जेनजी आफैले भन्नुभएको छ।
हजुर
भन्दाखेरि यो देशमा जब जब सत्ता पल्टाउने कुरा आउँछ, चाहे 17 सालपछिको कुरा होस्, चाहे 36 सालमा राजाको शासन पल्टाएर फेरि प्रजातन्त्र ल्याउने कुरा होस्, चाहे 46 सालको चाहिँ के अरे संवैधानिक राजतन्त्रमा लाने आन्दोलन होस्, चाहे माओवादी होस्, भएको कहाँ छ त भन्दा यही भित्र भएका एउटा गुटले अर्को गुटलाई ढालेर यो चाहिँ खराब छ, म चाहिँ ठिक छु, म शासनमा आउँछु भन्नुको लागि पहिला चुनावमा उठे, चुनावमा उठ्नै पाइएन भने विद्रोह गरे, सडकमा निस्के, चुनावमा उठिसकेपछि पनि हारे भने चित्त बुझेन, त्यसपछि फेरि उसको खोट लगाएर फेरि उत्रे, जङ्गल पनि पुगेका छन् यो राज्य शक्ति ढाल्नलाई।
हजुर हजुर हजुर
त यसको फ्रन्ट लाइनमा जहिले पनि पीडित को बन्यो त? प्रहरी।
प्रहरी।
किन राष्ट्रिय अनुसन्धान अगाडि आउँदैन, सेना निस्किँदैन भन्दाखेरि जबसम्म सशस्त्र प्रहरी बल बनेन तबसम्म यो जम्मै फ्रन्ट लाइनमा गल्ती गर्ने चाहिँ शासक।
हजुर
कुनै पनि देशको विद्रोह जनताले त्यसै त गर्दैन नि त, केही त गर्दैन होला नि। राजाको कालमा के मागेको थियो होला, कमसेकम दलहरू खोल्न देऊ, बटम लाइन यही होइन र, दिन्न।
हो
अब के भयो?
विद्रोह भयो, त्यसको निशानामा प्रहरी नै पर्यो।
विद्रोह भयो बेकारको, बेकारमा प्रहरी पर्यो। हेर्नुहोस् त, जनताले यदि मागेका छन् भने दिए भइहाल्थ्यो नि त, त्यति बेलै प्रजातन्त्र दिए भइहाल्थ्यो नि त। अब पछि उहाँलाई चाहिँ राजा बचाउनैको लागि हामी आफै प्रहरी भएर 46 सालमा 12 दिनसम्म त बुटै नफुकाले, 12 दिनसम्म बुट पनि फुकालेको छैन, सुत्या छ, हिर्काएको छ, कसका लागि त
12 दिनसम्म कति कति गुम्सियो होला त्यो? 12 दिनपछि बुट खोल्दा चाहिँ के देखियो तपाईँको गोडामा त्यति बेला?
के हुने नि? अब त फोका उठ्या हुने, घाइते हुने, सुत्या छैन, आँखा पुरा खुल्या छैन, खानेको ठेगान छैन, दसौँ दिन बाह्रौँ दिन लडिरहेको के को लागि त? शासनमा बस्छु भन्ने या शासन चित्त बुझेन जोगाइदिनुको लागि।
कसैको शासन जोगाइदिनका लागि?
हेर्नुहोस् है, बेकारमा प्रहरी, अब बेकारमा पर्यो।
अब त्यसपछि राजाहरू संवैधानिक हुनुभयो, ठिकै छ ल, अब दलहरूले गरेका छन् राम्रै होला भनेको फेरि निस्क्यो माओवादी। अब उसलाई के चाहियो? प्रजातन्त्रै भएन, अब गणतन्त्र भन्ने चाहियो। अब गणतन्त्र भन्ने चाहिने बित्तिकै फ्रन्ट लाइनमा फेरि कसलाई पठाइदियो? प्रहरीलाई। जब सशस्त्र विद्रोह भन्ने वर्ड युज हुन्छ त्यति बेला सेना आउनुपर्छ। तर 50 सालपछि के भइहाल्यो भने यो देशमा केही पार्टीहरूले जीवनभर आफ्नो पकड नछोड्ने, जीवनभर पार्टीले पनि 25औं वर्ष नहारोस्, म पनि 25 वर्ष ननिस्क्यौँ भन्ने शासक निस्किनुभयो फेरि प्रधानमन्त्रीका रूपमा।
हजुर। हजुर।
पहिला राजाको रूपमा निस्किनुभयो होला, अब पछाडि प्रधानमन्त्रीको रूपमा निस्किनुभयो 50 सालपछि। अब 50 सालपछि के भयो भने शासनमा टिक्ने कसरी त, मल्टिपार्टी सिस्टममा शासनमा टिक्ने कसरी त भन्दा एउटा कुरा पैसा चाहिने रहेछ। त्यसकारण ती शासकलाई पैसा चाहियो।
हजुर।
हेर्नुहोस् है, मल्टिपार्टी सिस्टम आउने बित्तिकै पञ्चायतकालमा पैसा चाहिन्थेन।
हजुर।
अब यहाँ धेरै पार्टी भए, धेरै पार्टी जनतामा जानलाई पैसा चाहियो। त्यसकारण शासकलाई चाहिँ लामो समय शासन गर्न र आफ्नो लामो समय पार्टीलाई चाहिँ को सरकार बनाउन पहिलो काम पैसा। दोस्रो, यो जति पनि प्रशासनिक सङ्गठन छ, शक्ति छ, त्यो मेरो पार्टीको हितमा लगाउने, विरोधीलाई सिद्धाउने, टिकाउनुको लागि विरोधीलाई सिद्धाउनु पर्यो, विरोधीलाई सिद्धाइदिनु पर्यो, आफ्नो हितमा काम गरिदिनु पर्यो।
उनीहरूलाई टिकाइदिइराख्ने काम त प्रहरीले काम गर्यो होइन सर? त्यसको लागि प्रहरी
त्यसको लागि प्रहरी मात्र होइन, पुरा ब्युरोक्राट, प्रहरी पनि पर्यो, सेना बाहेक, सेना त बाहिरै थियो त्यति बेलासम्म।
हजुर
अब प्रहरी फेरि के गर्नु पर्यो? उनीहरूका कामलाई, उनीहरूलाई सुरक्षा दिनलाई, उनीहरूको शासनलाई जोगाइदिनलाई फेरि त्यसमा पनि इन्भल्भ भयो।
जोगाइदिनलाई।
हेर्नुहोस् है, तेस्रो, गृहमन्त्रीहरू जो भएर आउनुहुन्थ्यो प्रहरीमा, उहाँहरूको माइन्डेटै के हुन्थ्यो त, या त पैसा कमाउनु जाऊ, पार्टी चलाउने पैसा उठाऊ, चुनाव जिताऊ हो, र हाम्रो पार्टीलाई जिताएर अगाडि लैजाऊ। र जो चाहिँ प्रमुख मान्छे छ भनेको अध्यक्ष, सिरियसै म्याटर हो, मैले
यो एकदमै सिरियस म्याटर उठाउनु भएको छ हजुरले होइन? मैले यहीँ थप्न आँटेँ, एउटा साधारण सांसद भएको व्यक्ति अथवा सांसद नभएको व्यक्ति या त घुसाउँछन् नि त गृहमन्त्री बनाउँछन्, त्यो व्यक्ति गृहमन्त्री भए पछाडि उसले कसरी पैसा उठाउँछ आज भनिदिनुहोस् न।
म भन्छु त्यो कुरामा त म पछि आउँछु।
हजुर।
अब यहाँ गृहमन्त्रीलाई म्यान्डेट के भयो, एउटा त्यो अध्यक्ष जसले पठाएको छ, त्यो प्राइम मिनिस्टर होला, अध्यक्ष होला, उसलाई पैसा चाहियो पहिलो। मलाई पैसा चाहियो नि त, म पैसा नभई त म कसरी सबैलाई कन्ट्रोल गर्छु त, सबैलाई टिकट लिएपछि कसरी पैसा बाँड्छु त, त्यो पैसा एउटा।
पार्टी सभापतिलाई पैसा चाहियो। हजुर।
दोस्रो, हाम्रो पार्टीलाई जित्नु पर्यो भनेको अरूलाई दबाउनु पर्यो, मुद्दा लाउनु पर्यो, सिद्धाउनु पर्यो, जे गर्नुपर्छ।
झुटा मुद्दा लाउनु पर्यो।
तेस्रो, यो सम्पूर्ण मेसिनरी हाम्रो पक्षमा चल्नु पर्यो, प्रहरीहरू भनिसकेपछि यिनीहरू पार्टीमा सदाका लागि जित्ने र त्यो पार्टीलाई सदा जिताउने छन् चाहिँ मल्टी पार्टी सिस्टममा, तर सोच चाहिँ एकाधिकार छ।
हजुर। हजुर।
उही ताना आफूले बाहेक अरूले यो 50 सालपछि बढेको 50 सालपछि राजा त संवैधानिक भइसकेका थिए नि।
यो कहिलेदेखि? यो 50 सालदेखि? 50 सालपछि। हजुर।
अब यसको लागि यिनीहरूले भट्टाभट गृहमन्त्रीमा चाहिँ माइन्डेड सहित दिएर पैसा उठाउन पठाए। र कुन कुन मन्त्रालयलाई यिनीहरूले राम्रो मन्त्रालय भने त भन्दा भौतिक तथा यातायात मन्त्रालय, माल मन्त्रालय भयो उनीहरूको लागि, त्यो गृह मन्त्रालय हो।
यातायात। हजुर। माल मन्त्रालय।
त्यसपछि गएर यो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयमा बजेट त धेरै छ नि त, अस्पतालहरू चलाउनु पर्यो हो।
हो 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 हो।
र जहाँ जहाँ पैसा आउने मन्त्रालयलाई चाहिँ यिनीहरूले के भने माल मन्त्रालय, राम्रो मन्त्रालय।
मालदार मन्त्रालय।
र ती मन्त्रालयमा कसलाई फिट गरे त भन्दा भविष्यमा प्रधानमन्त्री हुन सक्ने क्याडरहरूलाई फिट गरे। पहिला खुमबहादुर खड्का प्रभावशाली मान्छे थिए, त्यो बेला प्रभावशाली थिए।
हजुर। हो, प्रभावशाली थियो उनको।
केही दिन आए चिरञ्जीवी वाग्ले, ऊ पनि प्रभावशाली थिए हो।
हो।
त्यस्तै गरेर यो जब यिनीहरूले गृहमन्त्रीहरूलाई प्रहरीको चाहिँ के भन्न पैसा कमाउने, प्रहरीबाट पैसा उनीहरूले के केबाट कमायो त भन्दाखेरि नम्बर 1 प्रमोसनमै पैसा लिइदिने, आइजी 100% पैसा 50 सालपछि म भन्छु मेरो कुरा, म आउँछु भन्दैनन् आइजिपीहरूले, भन्न गाह्रो मान्नुहुन्छ, तर धर्म सम्झ्यो भने भन्नुपर्ने हो।
100% पेमेन्ट गर्नै पर्ने। तपाईँले पनि बुझाउनु भयो? भन्दैनन् है। हामीले यो बुझ्दा हुन्छ आजसम्म 50 साल पछाडि आजसम्म जो जो आइजिपी भए ब्रिफकेस बुझाएर आइजिपी भएका हुन्, सक्षम भएर योग्यताका आधारमा
उनीहरूले घर बनाइदिए पनि छन्।
नेताको घरै बनाइदिएका छन्।
यो शीर्षस्थ भन्ने केही घर आगो लागे, त्यो प्रहरीको पैसाबाट बनेको थियो त्यो बेलामा, त्यो पालादेखि। अब यिनीहरूले सबभन्दा के ठाने भने मैले आइजिपी बनाइदिइसकेपछि आइजीद्वारा अरू त रुल गर्न सकिने भइहाल्यो, प्रथम व्यक्ति बनाइदिएपछि भनेपछि यिनीहरूले रत्न शमशेर राणा भन्ने मान्छे जो आँखामा राख्दा पनि नबिजाउने जर्नेल, अति असल मान्छेलाई बिचमा ढालिदिए र कोही व्यक्ति आए, त्यही व्यक्तिलाई ल्याउनुको लागि रत्न शमशेरलाई के आधारमा ढाल्ने त भनेपछि यिनीहरूले एउटा नियम बनाए, 30 वर्षपछि खोज्न मिल्ने या 30 वर्षभन्दा बढी जागिर खान नपाउने।
हो। हजुर। नदिने, उमेर हद लगाइदिए।
हेर्नुहोस् है त, त्यो उसकै लागि एउटा मान्छे ल्याउन लागि, एउटा मान्छेलाई ल्याउन लागि उसलाई त्यो बनाए।
ए
त्यो मान्छे ल्याइसकेपछि 2 वर्ष थप्न पाइने पनि भनिदिए फेरि।
यो कति सालमा कसले गरे निर्णय यो?
यो चाहिँ देउबा, त्यति बेलामा देउबा माथि प्राइम मिनिस्टर गिरिजे को हुनुहुन्थ्यो म पनि अलिक कन्फ्युज भएँ, तर ऊ चाहिँ देउबा हुनुहुन्थ्यो है, देउबा हुनुहुन्थ्यो।
गृहमन्त्री देउबा थिए।
अब त्यसबाट इन्ट्री भइसकेपछि अब हरेक एआइजीहरू आइजी हुँदाखेरि बार्गेनिङमा परे। त्यो बार्गेनिङ के के गर्नु पर्यो? नम्बर 1 पैसा दिनु पर्यो, नम्बर 2 सङ्गठनलाई विस्तारमा मद्दत गरिदिनु पर्यो, महासम्मेलन गर्नेदेखि लिएर सबैमा।
हजुर।
नम्बर 3 उनले भने भनेका प्रहरीहरू खटाइदिएर उनलाई चुनाव जिताउन मद्दत गर्नु पर्यो।
ओहो।
अब आइजीहरूले यसैमा माने,
भनेपछि निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित भन्ने यो नारा मात्रै हो।
त्यो नारा मात्रै हो, उनीहरूलाई जित्नु पर्यो जसरी भए पनि, अरू अरू मतलबै छैन। मैले पठाएको गृहमन्त्री के का लागि त? चुनाव जिताउनलाई।
भनेपछि
अब यसको मारमा के भयो हेर्नुहोस् है,
मान्छे जिताउने कि हराउने सबै उनीहरूको हातमा।
कृष्णप्रसाद भट्टराईलाई हराउनुको लागि त पुलिसको टिमै खट्या थियो।
हजुर।
कृष्णप्रसाद भट्टराई त पपुलर थिए, उसलाई हराउनु पर्यो काठमाडौँबाट।
हो।
त्यति बेलामा ब्युरोक्रेसीदेखि पुलिसदेखि सबैको टिमै खट्या थियो। अब हामी त त्यो बेलामा एसपी एसएसपी यस्ता दर्जामा थियौँ नि त तल, तर कुरो त जम्मै थाहा हुन्छ हेर्नुहोस् माथि।
हजुर। सबै थाहा छ तपाईँलाई।
अब के भयो, एक आइजिपी आए बोरा साहब, त्यसपछि आए खरेल साहब, त्यसपछि आए ध्रुव साहब, बिचमा खरेल साहबलाई झिकिदियो, ध्रुव साहबलाई हालिदियो हो। अब के भयो, यिनीहरूको त्यो प्रहरी सङ्गठन भनेको कमाइको भाँडो भयो। अब उसले ठ्याक्कै माग्दिने, पैसा मागिदिएपछि प्रहरीहरूले कहाँबाट ल्याउनु त पैसा भनेपछि अब तिनवटा मान्छे पात्रहरू यसमा छिरे।
को को छिरे?
पहिलो व्यापारी ठुल्ठुला व्यापारी हाउस जसको अहिले केही क्षतिहरू पनि भए, तिनीहरू छिरे र उनीहरूले पहिले पैसा दिने, तिमी भएपछि मलाई देऊ, होइन मलाई देऊ पैसा फिर्ता देऊ, अथवा काम त त्यसै गर्ने भयो।
हजुर। दोस्रो। मेरो यो काम गर्नुपर्छ। ए ए ए अँ
बिल्डर्सहरू छिरे, बिल्डर्स भनेपछि बुझ्नुहोस् है, बिल्डर्सहरू छिरे र सबभन्दा ठुलो चाहिँ तस्कर छिरे, सुन तस्करहरू।
हजुर।
तपाईँ आइजी भएपछि मैले सुन पास गर्न पाउनुपर्छ,
मेरो एउटा ट्रक पास गराइदिनुपर्छ।
तर त्यो तस्करले रिलेसन कोसँग छ? प्राइम मिनिस्टर र होम मिनिस्टरसँग पनि छ। उसले के भन्छ, भारतमा चाहिँ ज्यादै ठुलो सुनको माग छ तर त्यहाँको पूर्ति कम छ, चिनमा ज्यादै ठुलो माग छ त्यसको पूर्ति कम छ। भारतमा त्यो सुन पूर्तिको लागि दुबईमा ठुलो सुन पसल खुल्यो, चाइनामा सुन पूर्तिका लागि हङकङमा ठुलो खन्यो, तर नपुगेको त नेपाल दुबईतिर जोडिया छ, त हाम्रो लाइन किन युज नगर्ने भनेपछि केही गृहमन्त्रीहरूले चुनावमा जुन सरकार बनाउने क्रममा जुन इक्वेसन मान्छे खरिद बिक्री भयो नि, त्यो खरिद बिक्रीमा तिरेको पैसा उठाउनुको लागि एयरपोर्टलाई चाहिँ ठेक्कामा दिए,
हजुर हजुर। एयरपोर्टै ठेक्कामा अघोषित रूपमा ठेक्का कसले लिन्थे ठेक्का सर?
अघोषित रूपमा ठेक्कैमै आयो नि। अब तपाईँले बुझ्दै जानुहोस् न, त्यहाँ टप तस्करहरू यो सबै मिल्या हुने नि।
यही तपाईँले अघि भनेका तिनवटा।
मैले पैसा कसरी उठाउने त? अब ऊ सांसद किन्नको लागि त पैसा दिइसक्यो, पैसा त लिनु पऱ्यो त, मैले कहाँबाट उठाउने त?
हो।
भनेपछि पुलिस के भयो त? चुनाव जिताउने मेसिनरी, उनले भनेका मेसिनरी, उनका अगुवा पछुवा लाएर उनीहरूको प्रेस्टिज बढाइदिने के अरे त्यो हरुवा चरुवा हामीलाई त्यस्तो बनाइदिए 50 सालबाट। अब के हुँदै गयो भन्दाखेरि आइजिपीहरूलाई के लाग्यो भने प्रधानमन्त्री मेरो हातमा छ, गृहमन्त्री मेरो हातमा छ, तल त उसलाई केही मतलब, तलको वेलफेयर चाहिँ के हुँदै गयो त अब वास्ता हुँदै हुनै छोड्यो, तल चाहिँदैन।
हजुर।
त्योभन्दा पहिला तल पनि चाहिन्थ्यो, एउटा फौज चाहिन्छ, यसलाई राम्रो यसको कल्याण, र ठुलो मात्रामा प्रहरी कल्याण कोषको जुन पैसा हो आयो, त्यसमा पनि प्रहरी प्रमुखहरूले धाँधली गरे, त्यसबाट पनि सायद पदोन्नतिमा पुगेको हुनुपर्छ त्यस पैसाबाट पनि।
त्यो पनि
सुन्नुहोस् है, त्यसको ऊ हुन्थेन, के अरे त्यो अडिट हुन्थेन त्यति बेलामा।
अडिट
विदेशबाट विदेशी डलर आयो, त्यो डलर चाहिँ नेपालीमा हुँदाखेरि बढत हुने पनि भयो। यी सब हिसाब किताब खोज्यो भने पाइँदैन, के पनि पाइँदैन।
पाइँदैन।
भनेपछि अब कुनै एउटा पार्टिकुलर आइजिपी भए, ओके, उनको स्वार्थ पुरा भयो, अब उनलाई उहाँ त दिनु छ, पैसा दिनु परेन, सबैलाई त भन्न सकिन्न। अनि
पैसा केमा दिन्थे यिनीहरूले? ब्याङ्किङ च्यानलबाट दिन्थे कि बोरा बोरामा दिन्थे कि ब्रिफकेसमा दिन्थे कि?
ब्याङ्कमा त के होइन, ब्याङ्कमा त के दिन्थे होला, यिनीहरूले गुट बनाए, प्रहरीभित्र गुटको जन्म भयो, यसलाई आइजिपी बनाउने गुट, उसलाई आइजिपी बनाउने गुट।
हजुर। ए
अब त्यो जति पनि भित्री काम गर्नु छ, त्यो भित्री काम त आइजीले सबैलाई भन्न त सक्दैनन्, त्यस कारण उनले आफ्नो गुट बनाए।
हजुर हजुर
अब गुटको मान्छेबाट आइजी हुने भए फेरि हेर्नुहोस् है, जस्तो मैले बदमासी गरेँ, अब मेरो त पछाडि थाहा हुन्छ भनेपछि मैले 3वटा 4वटा पछाडिसम्मको आइजिपी के गर्ने प्लान गर्ने, यो पछि हो, यो पछि हो, यो पछि हो, अनि तलबाट फुत्त फुत्त तानिदिने, होइन तानि नै दिने, किनकि उनलाई त भोलिसम्मको च्यानल मिलाउनु छ नि त, भोलिसम्मको।
ए पैसा जति पनि छँदैछ मिलाउनु पर्यो।
अब के भयो, पुलिसको क्याडरिङ चाहिँ खतम भयो। पुलिसको क्याडरिङ खतम भएकै आइजीहरूको नैतिकतामा पतन भयो।
ए
आइजीहरूले स्ट्यान्ड गर्दै एउटा दुइटा बरु मेरो टोपी जान्छ तर म यो काम गर्दिनँ भनेको भए फौज बच्थ्यो। अब फौज के भइहाल्यो त, चाकडीबाज भयो, चाकडीबाज बुझ्यो। माओवादी आन्दोलन भइरहेछ, लिनुपर्ने सेनाले पुलिसका आइजिपीहरू अथवा कमान्डर गएर के भन्दै हामी नै लिन्छौँ, यति करोड दिनुहोस्। अब यति करोड दिइसकेपछि अब त्यहाँ फौज थप्नु पर्यो, बुट किन्नु पर्यो, हतियार किन्नु पर्यो, कमिसनमा मस्त मस्त उता लडाइँ भइरहेछ। र लडाइँमा कसलाई पठाउने त रिस उठेको मान्छेलाई, अर्को गुटलाई,
मन नपरेको टिमलाई
टिमलाई। अब मन नपरेको टिमले लड्छ त उहाँ, उसलाई त थाहा छ नि त मलाई मन नपरे भएर पठाएको।
लड्दैन।
यसरी माओवादी लडाइँमा मन नपरेका मान्छे पठाएर विक भयो, त्यो लडाइँ विक भयो। पहिलो उनीहरूले लिनै हुन्थेन, जस्तो उनीहरू पैसामै मस्ती भए, हेलिकप्टर 30 घन्टा उडाइदियो, 100 घन्टाको बिल बनायो। अब हेर्नुहोस् है, त्यति बेला हेर्नुहोस् न सबै हेलिकप्टर कम्पनीहरू धनी भएको हेर्नुहोस् न, हिस्ट्री हेर्नुहोस् न, हिस्ट्री हेर्नुहोस् न।
त्यसरी खान्थे।
त त्यो माओवादी युद्ध पनि यिनीहरूको लागि पैसा कमाउने एउटा के भयो आधार
नेताहरूले राष्ट्रघात गरे भनेको त देशको सुरक्षाको जिम्मा लिएको प्रहरी आइजिपीहरूले राष्ट्रघात गर्दा रहेछ।
होइन। आइजिपीहरू लोभी भए अथवा आइजिपीहरूले अड्न सकेनन्, त्यो त आफ्नो व्यक्तिगत नैतिकता
अथवा पैसा नबुझाइकन आइजिपी बन्न नपाइने भएपछि उनीहरू पैसा कमाउनतिर लागे, हुँदैन थियो।
नपाइने भएपछि उनले बुझाउनु हुन्थेन नि त, नाइ भन्नु पर्थ्यो नि त, नाइ भनेनन् क्या। अब त्यसको चेन तल आयो, अब एआइजी हुने बेला नि आयो, डिआइजी हुने बेलामा पनि आयो। अब यिनीहरू त इन्सपेक्टरदेखि नै हाम्रो मान्छे लाइनमा राख्ने, हाम्रो पार्टीको मान्छे, हामीलाई पैसा दिने मान्छे, हाम्रो क्याडर भनेपछि त त्यो पुलिसमा जुन रियल गुरु भएर लिडर आउनु पर्थ्यो त्यो सम्भावनै भएन। अब ढ्याङकी ढ्याङ गुटका मान्छे के भए, प्रमोसन तलबाट माथि तानिदिएछ, माथिबाट तल तानिदिएछ। हामी जस्तो अब हामी एसएसपीबाट डिआइजी हुनुपर्ने, म एक्लै पैसा माग्छ
कति मागे तपाईँसँग?
50 लाख।
50 लाख।
मसँग चाहिँ एउटा ठेकेदार हुनुहुन्थ्यो, त्यो मेरो शुभचिन्तकै रहेछन्, मेरो नाता गोता, मेरो साथीको नाता, उहाँले बोलाएर एउटा मान्छे अगाडि ल्याइदिनु भयो र उसले के भन्यो भने तपाईँ 50 लाख दिनुहोस्, 25 लाख अहिले दिनुहोस्, तपाईँ अहिले म्याद थपिन्छ किनकि 3 दिन मात्रै बाँकी थियो, 6 महिनासम्म प्रमोसन नउठाउने, बार्गेनिङ, खालि बार्गेनिङ।
ए
र म भइसकेपछि
अनि फुली लगाएको पछाडि चाहिँ अर्को 25 लाख बुझाउँदा हुने?
हुने र मलाई रिटायर्ड भएँ नि त, म त 6 वर्षभन्दा एसएसपी खान पाइन्न, अनि 14 महिना पछाडिकोलाई ल्याउने, त्यसपछि फेरि त मलाई त त्यो फिल छ, मलाई थाहा छ है।
हजुर।
अब मै जस्तो मैले बुझाइनँ त रिटायर्ड भएँ त, नत्र म त 41-42 वर्षमा त डिआइजी भइसकेको थिएँ त।
तपाईँले बुझाउनु भएन पैसा।
त्यो पनि कस्तो पद खाली
पैसा बुझाएको भए तपाईँ कुन पदमा गएर रिटायर्ड हुनुहुन्थ्यो?
आइजी हुन्थ्यो होला, एआइजी त हुन्थ्यो, एआईसम्म त सबै हुन्छ, आइजी भनेको भाग्यले हुने कुरा हो, एआईसम्म त त्यसै भइहाल्यो नि, त्यसै भइहाल्यो नि।
आइजी नै हुनुहुन्थ्यो।
तर त्यहाँ गुट फेरि मसँग थिएन नि त, थिएन पनि, दिने कुरा पनि आएन, किनभने दिएपछि मैले फेरि के गर्नु पऱ्यो, उठाउनु म किन गर्ने थियो, भएकै भनेकै त्यही हो।
50 लाखको लोभ गर्नुभयो तपाईँले। तपाईँले उठाउनु पर्यो। भएको भए दिनुहुन्थ्यो, भएको भए दिनुहुन्थ्यो।
मैले श्रीमतीलाई गएर भने 2 दिन अगाडि, युनिफर्म खोलेँ, उसमा टाङ्दिएँ जुन, र मैले भने श्रीमती पूजा, आजबाट हाम्रो जागिर सकियो, आजबाट सिद्धियो।
ह्याङ्गरमा झुन्डाउनु भयो।
त्यति पाप पुलिसमा। अब त्यसको इम्प्याक्ट पुलिसको चाहिँ मिलिट्यान्सीमा कसरी पर्यो त सुन्नुहोस् है त। पहिला पहिला एउटा हवलदार गयो भने गोर्खामा 3 दिनको बाटो हिँडेर 6वटा हत्यारा समातेर एक्लै ल्याउने
त्यो पुलिस
त्यो पुलिस थियो। पञ्चायत कसरी अडायो? पञ्चायत अड्ने हो र, पञ्चायत अड्ने हो र त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय लाग्दा, तर पञ्चायतलाई पुलिसले अडाएको, पुलिसले प्रशासकका रूपमा अञ्चलाधीश थिए, बलियो बलियो थियो, उसको गुडविल थियो,
होइन। प्रहरी बलियो थियो त्यति बेला, अड्यायो, पछि प्रहरी भ्रष्ट हुँदै गयो, कमजोर हुँदै गयो, ठेक्न नसक्ने भयो,
ठेक्न नसक्ने भयो। र यिनीहरू के भयो भन्दाखेरि एक त पदोन्नति र एउटा राम्रो सरुवाको लागि हामी जे पनि गर्न तयार, जे पनि गर्न।
जे पनि गर्न तयार भए। म गृहमन्त्रीको पदमा आउँछु। तपाईँले भन्नुभयो गृहमन्त्री हुने मान्छे चाहिँ पैसा उठाउनुको लागि त्यहाँ जाने हो, त्यहाँ पठाउने हो भनेर भन्नुभयो। भनेपछि गृहमन्त्री हुने मान्छेले देशको शान्ति सुरक्षा कायम गर्छु, तस्करी रोक्छु, देशको हितमा काम गर्छु भनेर सोचेनन् कहिले पनि।
न न न कहिले सुन्नु। मैले 50 सालदेखि भनौँ न, म 64 सालमा त रिटायर्ड भइहालेँ,
हजुर।
कुनै पनि गृहमन्त्रीले शान्ति सुरक्षामा ब्रिफिङ गरेको मैले सुनिनँ। हुन्छ नि, अन्तर्राष्ट्रिय थ्रेट के छ, सीमामा थ्रेट के छ, क्राइम कसरी रोक्ने, सारा जिल्लामा कहाँ के क्राइम छ, सबै ठाउँमा एक ठाउँ एउटै त छैन, सर्वे गर्ने, जहाँ जे छ त्यसलाई सिद्धाउनुको लागि पिपुलसँग मिलेर एउटा चाहिँ सुरक्षा समिति बनाउने, पुलिसले मात्र त सक्दैन।
छैन, फरक फरक। सक्दैन।
यस्तो टेक्निकल कुरा त कहिले पनि हुँदै नहुने, कहिले पनि नहुने, हुँदैन।
के का चाहिँ कुरा हुन्थ्यो गृहमन्त्रीको प्राथमिकतामा के के चाहिँ पर्थे सर?
यतिसम्म हुन्थ्यो। अब त तपाईँलाई यतिसम्म भनिदिन्छु, एउटा आइजी गए कुनै पार्टीको, क भन्ने पार्टीको, ख भन्ने सरकार आयो, क भन्ने पार्टीकालाई निकालिदियो, ख भन्ने आए, ख भन्नेको माइन्डेड के त चुनाव जिताउने, त्यो दललाई चुनाव जिताउनु पर्ने ख भन्नेको माइन्डेड छ र ख भन्नेलाई केही पैसा पनि उठाएर दिनु छ।
हजुर। हो।
बुझ्यो कुरा?
हो।
त्यो बेलामा भयङ्कर एयरपोर्टको तस्करी पनि के भयो, अर्गनाइज रूपमा खुल्यो, किनकि ख भन्नेले आँखा चिम्लिनु छ, किन उसको गृहमन्त्री र प्रधानमन्त्री नै मिलेको छन्।
हजुर।
अब ख भन्नेले जुन आइजिपी भइरहनु भएको थियो त्यो सरकार फेरि ढल्यो र क को सरकार फेरि आयो। बुझ्नुहोस् है कुरा, क को सरकार फर्किने भयो फेरि।
हजुर।
अब गृहमन्त्रीले पुरानो जुन उहाँले चाहिँ खले झिकेको आइजिपी छ उसलाई ल्याउने भए र ख र क दुवैसँग बार्गेनिङ। हेर्नुहोस् है, ख तपाईँ भइरहनु भएको छ, तपाईँ बसिरहनुहुन्छ भने यति दिनुहोस्, क तपाईँ आउने भए यति दिनुहोस्।
यति दिनुहोस्।
अनि ख चाहिँ माथिल्लो कोठामा मन्त्रीसँग कुरा गरिरहेको हुने, क चाहिँ मन्त्री भेट्न नपाएर मन्त्री क्वार्टरको मुनि सोफामा निदाइरहेको हुने। ल सुन्नुहोस् है त, त्यस्तो सुन्यो।
त्यस्तोसम्म भयो।
अब मन्त्री भए आज हो, मन्त्री भएपछि एसपीहरू मन्त्रीको क्वार्टरमा जाने र आपसमा बाँड्ने, त एयरपोर्ट, म काठमाडौँ, म केयरकार, बाँड्ने, त्यहाँ बाँड्ने। र सांसदहरूको किनबेचमा कुनै सांसद भगाउनु पर्यो भने हवाईजहाज बुक गरेर चार्टर गरेर प्रहरी अफिसरले पुऱ्याएर आउने बोर्डरमा, उता पुऱ्याउने।
Really
Real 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 real.
कति सालको घटना यो?
अब यो 50 देखि 64 को बिचमा राख्नुहोस् है, रियल। जहाँ सरकार, जहाँ केही मान्य भागे उसका दिन उपस्थित भएनन् भनेपछि हामीहरू जम्मै पुलिस अफिसर अथवा प्रहरी कर्मचारीलाई के भयो भन्दाखेरि हामीले नेता हातमा लिनुपर्छ, पैसा ठिक गर्नुपर्छ।
भएन।
जस्तो अहिले तपाईँहरू चुनावमा कोही उठ न भन्यो भने पैसा छैन, पहिले उसले के भन्छ, जनता छैन भन्दैन, के भन्छ, किन कसले पार्यो त त्यो?
पैसा छैन भन्छ।
यिनीहरूले पारे नि त। पैसा खोलो बगाएको छ, पैसा बाँडेको छ। त त्यसै कारण जुन भ्रष्टीकरण भयो बालुवाटार, त्यो भ्रष्टीकरणको इफेक्ट चाहिँ सिंहदरबारको गृह मन्त्रालयमा पर्यो र गृह मन्त्रालयको भ्रष्टीकरणको इम्प्याक्ट चाहिँ प्रहरीलाई पर्यो। र प्रहरी एउटा ती भ्रष्टीकरण गर्ने सरकारको लाई फेरि जिताउने, शासनमा राख्ने एउटा टुल्स भयो, संरक्षण गर्ने टुल भयो।
उनीलाई संरक्षण गरिदिने।
जब साँच्चीकै मिलिट्यान्सी लडाइँ आयो, सबै सबैमा के भयो त?
हजुर।
पुलिसको जित हुन सकेन। तर यहाँनिर एउटा के भयो भने सेनाले राजालाई जहिले पनि के पर्यो, सेनाले बचाउँछ, सेनाले जोगाउँछ। त्यसैले राजाले आफूले पनि सेनाको लुगा लाउनुहुन्थ्यो नि त।
हो,
तर प्रहरीहरूमाथि उहाँको विश्वास थिएन, यो प्रहरीहरूबाट हुँदैन, सेनाले बचाउँछ।
थिएन, यिनीहरू बिक्छन् भन्ने थियो।
तर सेना दुईचोटि निक्लेको देखियो। एउटा माओवादीमा लास्टमा राजाले निकाल्नुभयो, देश त्यो सिस्टम बच्यो, बच्यो त बचेन।
बचेन,
अहिले पनि सेना निस्क्यो, सिस्टम बच्यो, बचेन।
बचेन,
त्यस कारण अहिलेको प्रब्लम के हो तपाईँले बुझ्नुपर्ने भने, तपाईँ हामी जुन समाजमा बस्छौँ, सुरक्षा छैन भने व्यापार हुन्छ, सुरक्षा छैन भने मल्टिनेसनल प्रोजेक्टहरू आउँछ, ऊ त गइहाल्छ।
हजुर, हुँदैन, फर्किन्छन्,
अहिले बङ्गलादेशमा के भयो त?
हो,
आन्दोलन त भयो, तर सुरक्षा नहुने बित्तिकै त्यहाँको इकोनोमी धराशयी।
डामाडोल,
अनि कर्मचारी तपाईँ कसरी पाल्नुहुन्छ त? तपाईँ भाटभटेनी जलाउनुहुन्छ, मान्छे नयाँ उद्योग लाउनै सक्दैन।
छ,
त्यसकारण हामी सुरक्षाकर्मीले सुरक्षा दिन सकेनौँ भने मुलुक टाट पल्टिन्छ, मुलुकमा अस्थिरता कायम हुन्छ। कुनै पनि राज्य सत्ता, चाहे त्यो डाइरेक्ट प्राइम मिनिस्टर भएर आएको होस्, चाहे राजा होस्, चाहे त्यो बहुदलीय व्यवस्था होस्, त्यो टिक्दैन। त्यसकारण त्यो व्यवस्था तबसम्म मात्रै टिक्छ जबसम्म मैले शान्ति सुरक्षा कायम गर्छु। अहिले तपाईँ जहाँ पनि हेर्नुहोस् त, जहाँ पुलिस हार्यो त्यो सिस्टम गयो।
हजुर,
तर पुलिसभन्दा माथि सशस्त्रले रोक्नुपर्ने, जस्तो भारतमा अहिले भइरहेको छ, पुलिसले नसके सेनाले रोकिरहेछ, टर्कीमा भइरहेछ, अन्त पनि भइरहेछ।
हो,
त्यहाँ लेयरमा एउटा लेयरले सकेन भने अर्को लेयरले के गर्छ? रोक्छ। यहाँ समन्वय पनि भएन। पुलिसले जुन दिन हार्यो त्यो सरकार गयो। अब यो कुरो हामी नेतालाई बुझाउन खोज्थ्यौँ त्यति बेला, जति बेला हामी पुलिस
सुन्थे तपाईँहरूका कुरा नेताले?
होइन बुझाउन खोज्थ्यौँ, चार्ट राख्थ्यौँ, ए बाबा तपाईँ आज जुन खुल्लम खुल्ला हिँड्नु भएको छ मेरा कारणले हो, अख्तियार चलेको छ प्रहरीका कारणले, प्रहरी निस्कियोस् त, सर्वोच्च अदालत चलेको छ प्रहरीले सुरक्षा दिएका कारणले, प्रहरी निस्कियोस् त भन्नुभयो त।
हजुर, हो,
अहिलेको सर्वोच्च अदालतमा कुरा के आयो त? प्रहरी बेलामा आइदिएन, त्यही हो नि त सबैको गुनासो।
हो,
भनेपछि प्रहरी यदि निस्क्यो भने त त्यो राज्य नै डिफङ हुन्छ, त्यो बस्न लायकै हुँदैन। अब बस्न लायक भएको राज्यमा अन्तर्राष्ट्रको पनि त इन्ट्रेस्ट त भइरहेको छ, जसको पनि हुन्छ, यो हाम्रो देशको मात्रै मामला होइन।
अवश्य। होइन,
त्यहाँ मात्रै चिन र भारतको बिचमा भएको देशमा त युरोपियन युनियनको नि इन्ट्रेस्ट होला, अमेरिकाको नि इन्ट्रेस्ट होला, र यतापट्टि चाहिँ चिन चाहिँ अथवा पाकिस्तानले यस्तो गर्छ भने भारतको पनि इन्ट्रेस्ट होला। अब हामीले बुझाउन के खोज्थ्यौँ त, हामीलाई नचलाऊ, कृपया हामीलाई नचलाऊ, हामीलाई पुलिसै हुन देऊ, पुलिसै भएर बाँच्न देऊ। मेरो एउटा माइन्डेड छ, त्यहाँ प्रमोसनको पनि तरिका छ, तकमा पाए 2 नम्बर, दुर्गममा गए 5 नम्बर, त्यही नम्बरमा हामीलाई जान
हजुर, कार्य सम्पादन मूल्याङ्कनकै आधारमा बढुवा गराउ भन्ने तपाईँहरूको छोडिदियो।
देऊ, त्यसलाई छोडिदेऊ। होइन बढुवा मात्रै होइन, हामीलाई छोडिदेऊ, हामीलाई स्वतन्त्र छोडिदेऊ।
हजुर,
तिमीहरूलाई एउटा मान्छे खटाइया छ, ऊ सँगसँगै हिँड्छ, केही पऱ्यो भने हामी छौँ, तर हामीलाई पुलिसलाई पुलिस हुन देऊ। यिनीहरूले पुलिसलाई पुलिस हुन दिएनन्।
अन्दाज दिएन।
आजको अवस्था के आयो त? यी पनि 2/3को प्रधानमन्त्री भन्दा भन्दै हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो भयो।
5 मिनट नभागेको भए सिद्ध्याउँथे त्यहीँ भन्नु पर्यो।
हुनेवाला चाहिँ के अरे प्राइम मिनिस्टरहरूले पिटाइ खाए, राष्ट्रपतिलाई बच्चाहरूले तर्साए।
हो,
यो स्थिति किन आयो त भन्दा प्रहरी ब्याक भयो। त्यस कारण अहिले दानबहादुरको जुन केस आएको छ नि, त्यसमा त्यही भनेको चाहिँ प्रहरीले हात छोडिदिए भएर यो सारा बिग्रिया हो, त्यस कारण यिनीहरूमाथि कारवाही हुनुपर्छ भन्यो।
हजुर,
तर भित्र गयो भने दानबहादुर फेरि एउटा केमा आशा भएको होला त भन्दा पोलिटिकल चेन्जले फाइदा हुन्छ भन्यो भने ऊ त्यता लाग्यो होला, अथवा दानबहादुरका विरोधीहरूले यही हुलहालमा यसलाई सिद्धाइदिउँ हो र हामीलाई फाइदा हुन्छ भन्ने पनि होला। यो त पहिल्यैदेखि पुलिसभित्र त कन्सपिरेसी छ, त्यसका त छानबिन होला। मैले तपाईँलाई मूल कुरा भन्न खोजेको के भने पुलिसलाई पुलिस भएर बाँच्नै दिएन, बाँच्नै दिएन। पैसा उठाउने बाटो, सुन पास गराउने बाटो, चुनाव जिताइदिने बाटो,
नेताले गोठाला बनाए भन्न मिल्छ प्रहरीलाई?
गोठाला बनाउन चाहिँ उनीहरूले प्रथम 1 नम्बरलाई बनाए, 1 नम्बरलाई त 90% बनाए हो,
प्रहरीका टाउके नेताका गोठाला।
एकलाई त बनाए, अनि 2 लेयरकालाई चाहिँ 75% बनाए। किनकि 2 लेयर त यो सरकार आए यता दुईजना, यो सरकार आए भयो नि त।
हो हो।
तलको त हामी निर्दोष हो, हामी त शुद्ध पुलिस हो, शुद्ध पुलिस हुनै पाएन, दिँदै दिँदैन।
भनेपछि दुई चारजना प्रहरी नेतृत्वका कारणले गर्दा समग्र प्रहरीलाई अप्ठ्यारोमा पुर्याए, भड्खालोमा हाले, एकजनाकै कारणले।
होइन, माथिल्लोको कारणले, एकजनाकै कारणले आइजिपीले मात्र स्ट्यान्ड लिदियो भने त सिद्धिहाल्यो नि तल। म गर्दिनँ, के लाग्छ? अहिले हाम्रो समाचार पढिरहेछौँ, तपाईँ फलानालाई समात्नुहोस्, म समात्दिनँ, के लाग्यो?
हो, त्यो भन्न मिल्छ?
होइन, मिल्छ या मिल्दैन, नमिले झिक्ला। यदि भनेकै हो भने त स्ट्यान्ड त लिन सक्ने रहेछ नि त। म पैसा दिन्न भन्न सकिन्न, त्यो त यस्तो विषय त होइन नि त।
सकिन्छ, होइन?
म पैसा दिएर चाहिँ हुन्न, तपाईँको कुरो म प्रेसमा एक्सपोज गर्छु भन्न सकिन्छ?
सकिन्छ, त्यो आँट गर्नु पर्यो।
किन नसके, किन नसके त? लोभ, लालच। त्यसकारण आइजी हुनुभन्दा अगाडि आइजी भएपछि, प्रधान सेनापति हुनुभन्दा अगाडि प्रधान सेनापति भएपछि हो, राजस्वको चाहिँ इन्चार्ज हुनुभन्दा अगाडि र राजस्वको इन्चार्ज भएपछि उहाँहरूको चाहिँ के अरे आर्थिक हैसियत हेऱ्यो भने कति फरक हुन्छ, कति
यहाँले जुन यो पृष्ठभूमि बताउनु भयो, यो पृष्ठभूमिलाई यदि आधार मान्ने हो भने जेनजी विद्रोहका क्रममा वर्दी खोलेर एउटा सेन्डोको भरमा प्रहरीहरू हात उठाएर आत्मसमर्पण गरेर हिँडिरहेको भिडियोहरू देख्न पाइन्छ।
हो।
यिनैको परिणाम हो यो?
तपाईँले 36 सालमा, 42 सालमा कि 36 सालमा प्रहरीलाई दिनभरि ठेला गाडीमा घुमाएर मारे। जब तपाईँको सङ्ख्याभन्दा बढी आतङ्ककारी छ भने बलले जित्ने त हो नि, हुलमा त नियम लाग्दैन नि।
हो।
पुलिसले त्यति बेलासम्म मात्रै कन्ट्रोल गर्छ जबसम्म उसको उर्दीको मान अर्कोले राखिदिन्छ। राखेन भने उसले कुस्ती खेल्ने हो र लाप्पा खेल्ने हो र। त पुलिसको गुडविलले रोक्ने हो, केले?
गुडविल।
युनिफर्मको गुडविलले रोक्ने हो। जब आन्दोलन हुन्छ युनिफर्मको गुडविल हुँदैन प्राय। र उनीहरू सबैलाई थाहा छ कि मैले फलानु प्राइम मिनिस्टरलाई पिट्न पाउँदिनँ, पिट्ने कसलाई हो त? अन बिहाफ अफ पुलिसलाई पिट्ने हो।
पुलिस।
त्यसकारण जब यो आन्दोलन हुन्छ, आन्दोलन हुँदाखेरि प्रहरीले आफ्नो ज्यान जोगाउनु पर्ने स्थिति पनि आउँछ, नआउने होइन। किनकि लडाइँमा के छ, एडभान्स, अगाडि बढ, अट्याक गर, डिफेन्स लुक, विड्रल फर्क्यो।
हो।
फर्केर आइसकेपछि म फेरि रिअर्गनाइज भएर के गरौँला, जाउँला।
फेरि अगाडि बढौँला।
जर्मनले जित्दै जित्दै गयो, रुस भाग्दै भाग्दै गयो, अन्तमा एउटा कुनामा हिउँ पर्ने ठाउँ भएपछि उसले ठोकिदियो, यिनीहरू सबै मरे।
समीक्षा गरौँ न सर, जेनजी विद्रोहमा प्रहरी यति कमजोर देखिनु पर्नेको कारण
यो अहिलेको कारणले होइन भने पहिलेदेखि कमजोर भएर आइसक्यो, पहिलेदेखि कमजोर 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 भएर आइसक्यो। र यिनीहरू यो प्राइम मिनिस्टरहरूले, यो गृहमन्त्रीहरूले गरेको शोषणबाट प्रहरीको नि भित्र मनमा त यिनलाई जोगाउने छैन, छैन, माथिल्ला मात्र छ, माथिल्ला मात्रै छ।
छैन है?
जस्तो मलाई नै मनमा कतिचोटि आउँथ्यो कि एकचोटि विद्रोह गर्नुपर्छ, एकचोटि त गर्नुपर्छ, पेन डाउन गर्नै पर्छ, अति भयो। तर हिम्मत पुगेन, हिम्मत पुगेन। हिम्मत पनि त चाहियो नि त।
चाहियो।
इन्डियामा त गरे त, बिहारमा युपीमा त पुलिसले गरिदियो त। त्यति गर्न सकेको भए पुलिसले त्यो बेलामा सायद यतिसम्म हामी पङ्गु हुन्थेनौँ। अब अहिले जस्तो भनौँ न, जनपथ, सशस्त्र सेनाको कोअर्डिनेसन कहाँबाट हुन्छ भन्नुहोस् त? ठाउँ नै छैन हो, बनाउँदै बनाएन उनीहरूले।
यिनीहरूले त्यो संयन्त्रै बनाएनन्।
प्राइम मिनिस्टरको हरुवा चरुवा उसको पछि हिँड्ने, अनि एसएमएस आउँछ, यसलाई यहाँ हालिदिए, यसलाई यहाँ हालिदिए, यसलाई यहाँ पठाइदिए, यसलाई, त्यति नै हो यिनीहरूको। यिनीहरूले प्रहरीमा गरेको म्यानेजमेन्ट सुधार भनेको यिनले चाहेको ठाउँमा मान्छे सरुवा गर्ने। अब यिनीहरूले कार्यकर्तालाई पैसा उठाउनु परेको परेन, अनि कार्यकर्तालाई के भन्ने, काम लिएर पैसा उठाउने काम लिए भनेपछि त्यो पनि कहाँ गयो?
पर्यो।
प्रहरीको पदोन्नतिमा पुग्यो। फेरि हामीलाई त गर्नु विधि शोषण गरे, गर्नु विधि शोषण गरे। र यो शोषणले सबभन्दा
तर कोही बोल्दैन, हेर्नुहोस्, सबै जी हजुर गर्छ, त्यही नेताको चाकडी गर्छ, तिनकै वरिपरि फन्का मार्छन्।
होइन, माथिल्लो बोल्दैन, तल्लो बोल्छ। जस्तो तपाईँ
अहिले त विद्रोह हुनुपर्ने प्रहरीभित्र, हामीमाथि अन्याय भयो, अत्याचार भयो भनेर।
अहिले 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 तपाईँ जहिले पनि हेर्नुहोस्, एआइजी भन्दा माथि डर छेरुवा हुन्छ, डिआइजीसम्म पनि, डिआइजी भएपछि नि अलिअलि डराउँछ, एसएसपीसम्म अलिकति कुरा राख्छ, त्योभन्दा मुनि पायो भने राख्छ। तर गर्ने के, तपाईँलाई दास बनाइदिएपछि के गर्ने? तपाईँसँग अर्को बाटो छैन।
अब यो छानबिन आयोगमा उजुरी पर्यो, हामीमाथि अन्याय भयो, नेतृत्वले गद्दारी गर्यो, हामी लड्न सक्थ्यौँ, हामी जोगाउन सक्थ्यौँ, हामीले आत्मसमर्पण गर, हतियार फाल र भाग ज्यान जोगा भनेर चाहिँ निर्देशन आयो माथिबाट, दानबहादुर कार्कीहरूले गद्दारी गरे भनेर।
हो होइन, यसमा मैले एउटा कुरा के भन्छु भने सरकार बहुतै करप्ट रहेछ, ओके, बहुतै बदमास रहेछ भने पनि सुरक्षा फौजले त्यो भन्न पाउँछ?
पाउँदैन।
जस्तो एकछिनलाई मानौँ म एक्सिडेन्ट भएँ, खुट्टा भाँचेँ, म डक्टर कहाँ गएँ, डक्टरको काम हो मेरो खुट्टा जोड्ने, होइन तँ किन माथिबाट हाम फालिस्, तँ किन रुखबाट हाम फालिस् भन्न पाउँछ?
अह हो अह पाउँदैन।
उसको काम हो पुलिस, सशस्त्र र सेनालाई पालेकै खर्बौँ रुपियाँ राखेर पालेकै कारण के हो कि तिमी सरकारको सिस्टम बचाऊ, ल एन्ड अर्डर मेन्टेन गर, व्यापारीहरूको रक्षा गर, नागरिकहरूको रक्षा गर भनेर होइन।
हो गर। अह अह
जब यो फेल भयो यसपालि भने एक नम्बरमा त सबै युनिटहरू माथि प्रश्न उठ्यो।
अह यो आइजिपीले राजीनामा गर्नुपर्ने होइन,
यसले मात्रै भन्दैन मैले, सबै अल राष्ट्रिय म भन्छु राष्ट्रिय अनुसन्धानदेखि, राष्ट्रिय अनुसन्धानले बेलामा ल्याउनु पर्छ पर्दैन, फलानसँग बन्दुक बोकेर छ, घुसपेट रहेछ भन्नु पाउँछ?
तर अहिलेको घटनामा त जो आइजी छन् उनले त छोड्नु पर्यो नि।
के को लागि राखेको त राष्ट्रिय अनुसन्धान? त्यही घुसपेट हुन्छ पत्ता लगाउनलाई होइन,
पूर्व अनुमान गर्नुको लागि हो।
किन गरेन त? दुई, प्रहरीले बल प्रयोग गर्ने भनेको यो के अरे फोरा हाल्ने, यो हाल्ने, यो हाल्ने, सकेन भने सशस्त्र इन्भल्भ हुनुपर्छ होइन, किन भएन त?
अह
यो कोअर्डिनेसन किन भएन त भन्दा यसमा जम्मै दोषी छन्। सुन्नुहोस्,
हजुर हजुर।
सबै दोषी छन्। साँच्चीकै सरकार भएको भए सुरक्षाको निकायका सबै मान्छेका एक नम्बर जानु पर्थ्यो त्यही दिन, त्यो भएन, जवाफ दिनै पाइँदैन। नो एक्सक्युज, सेक्युरिटीमा एक्सक्युज हुँदैन। बन्दुक ल्याएछ किन ल्याउनु थियो, हानेछ किन हान्नु पाए, हो जेल तोडेछ किन तोड्नु पाए, वाइ तोड्नुपर्ने कारण के? पाउँदैन भने तपाईँ त्यसमा लजिक दिनै पाउँदैन। चोरले लजिक दिनु पाउँछ? यस कारण चोरे कि हजुर
तर यहाँ त हेडक्वार्टरबाटै त्यही किसिमको निर्देशन भयो, त्यही अनुसार जेल तोडियो, हतियार खोसियो।
मैले होइन मैले त्यो पढेँ होइन, त्यसमा उजुरीकर्ताको नाम छ?
नाम गोप्य राखिएको छ?
नाम त छैन नि त।
छैन।
नाम नहुने बित्तिकै बेनामी भयो। र नेपालमा उजुर बाजुर गर्ने चलन कति छ?
धेरै छ।
धेरै छ। त्यसै कारण यसलाई तपाईँ 100% नमानौ न। अहिले त जाँचबुझ आयोगमा हालेको छ होइन, त आयोगलाई त अथोरिटी छ नि त, यो आयोगलाई अथोरिटी छ नि त अब अगाडि बढ्ने
भनेपछि आयोगले छानबिन गरेर कारबाही गर्ला, त्यहाँसम्म पर्खनु पर्यो त्यसो भए।
होइन। यति उजुरीको आधारमा मन बनाइहाल्नु भएन। यसले एउटा प्रोपागान्डा त क्रिएट गर्यो, मान्छेको जिउमा मनमा शङ्का गर्यो, किनकि यहाँ उसले लेखेको कुरा र उहाँ भएको कुरा उस्तै उस्तै भइरहेछ भन्नेसम्म भयो।
अह हजुर।
तर यही आधारमा आजै यसलाई हटाउनु पर्ने हुन्न। उसले ठिक ठाउँमा हालेको छ, तपाईँ मलाई हाले होइन नि, उसले ठिक ठाउँमा हाल्यो।
होइन।
उसलाई लाग्यो कि मेरो जागिरमा डर छ, त्यस कारण मैले मेरा कुरा गोप्य राखेँ, त्यो पनि पाइयो।
अह
तर जब उसले गोप्य राख्छ भने यही कुरा मुखले किन भन्न नसके त? भन्न सकिन्थ्यो नि त।
सकिन्थ्यो।
अहिले त सकिन्छ नि, अहिलेको माहौलमा त सकिन्छ।
हो।
ठिक छ, ऊ त्यही पुलिस त्यो जसले यो हाल्यो तिनीहरू आफै आयोगमा उपस्थित भएर लेखिदिन भनिदिन सक्दैन, रेकर्ड गराइदिन सक्दैन।
अह अवश्य।
त त्यसै कारण यसमा पुलिसमा त षड्यन्त्र पनि हुन्छ। जस्तो प्रमोसन हुन लाग्यो भने उजुरी हालिदिन्छ।
हजुर।
जस्तो हामी 5 जना छौँ, अनि 5 जना छौँ, अब हाल्यो, हालेपछि आइजी पनि मिल्या हुन्छ, अनि आइजीले अख्तियारमा भनिदिन्छ, त्यसलाई चाहिँ तानिदेऊ न।
रोक्नु पर्यो त्यसलाई। अह
अनि 2 दिन उता तानिदिए बेला यसलाई फुत्त प्रमोसन गर्यो, अर्कोलाई चाहिँ के भनिदियो, अख्तियारमा परेको छ भनिदियो। त्यस्तो त्यस्तो फटाइ हुन्छ, त्यस्तो त्यस्तो फटाइ हुन्छ, षड्यन्त्र ताना प्रहरीमा त।
षड्यन्त्रको ताना बुना त्यही बुनिन्छ।
त्यसकारण यो कुरा जुन आयो अहिले मैले यही आधारमा त्यसै भयो होला भन्न मैले त्यो भन्दैन, किन त्यो अरू मेसिनरी छैन।
हजुर। भन्न सक्ने अवस्था छैन। अब यो जेनजी विद्रोहका क्रममा कलिला अबोध बालबालिकाको टाउको टाउकोमा ताकी ताकिकन गोली हानिएको छ स्वचालित मेसिनबाट।
अब यसको सुरुवात भयो गभर्मेन्टको नाकामीले, सरकारकै नाकामी हो भन्ने बेलामा हामीहरूले के भनौँला, ऊ भनौँला, के अरे सोसियल मिडिया बन्द गर्यो भनौँला, तर त्यति मात्रै कारण होइन।
के के कारण हो?
नेपालमा दुईटा कारण छ। पहिलो कारण, प्राइम मिनिस्टरले चीनमा गएर अमेरिकाको विरोधका लबीमा उपस्थिति जनाउनु भयो,
भिक्ट्री परेडमा।
बस। दोस्रो, एमसिसीलाई पनि इम्प्लिमेन्ट गर्नु छ। तेस्रो, फ्री टिबेटको मुभमेन्ट पनि नेपालबाट चलाउनु छ। भनेपछि यसमा को जोडिया छन् त? बाहिरका मान्छेको इन्ट्रेस्ट जोडिया छ।
अह
भनेपछि उनको इन्ट्रेस्टमा पुगेन भने उनले फाल्ने भए। फाल्छन् कसरी त भन्दा सबभन्दा पहिला एउटा पात्र खडा गर्छन् जो उसको विरोधी हो, एजेन्ट भनेर खटिन्छ पहिला त्यो कामको लागि, सरकार ढाल्ने एजेन्ट खटिन्छ अर्को देशबाट, उसले पहिला विरोधी छान्छ, अब विरोधीलाई हाइलाइट गर्छ।
अह
तपाईँहरू यहाँ देख्नु भएको छ नि कतिलाई फलानु मेगेसेस पुरस्कार पायो, फलानु ए अन्तर, यो सबै उनीहरूले गर्ने हो ग्रान्ड डिजाइनमा।
हो। धेरै पहिला गरे हुन्छन्।
पहिला ग्रान्ड डिजाइनमा गरे उसलाई ल्याउनु पर्यो, उसलाई ल्याएपछि चुनावमा उठाउनु पर्यो। जहाँनिर यो सरकारको कमजोरी सानो पाए पनि ठुलो बनाउने, यसलाई चाहिँ प्रमोट गरेको गर्ने, जब उचित समय आउँछ त्यसपछि विद्रोह गराउने, दुई चारवटा बम पड्काउने, सरकार ढाल्ने र यो हाम्रो मान्छेलाई चाहिँ शासनमा ल्याउने।
स्थापित गर्ने।
एउटा दक्षिणको पनि आफ्नो इन्ट्रेस्ट छ यहाँ। यो भूमि चाहिँ हिन्दुजम भइदिएदेखि युरोपियन युनियनहरूको अरूको चाहिँ क्रिस्चियनिटीलाई चाहिँ यहाँ दबाब हुन्थेन, यहाँ अरूले चल्न खेल्न पाउँथेनन्, यहाँबाट मलाई सुरक्षाको थ्रेट छ त्यहाँ, त्यस कारण हाम्रो सरकार त हामीले भने जस्तै हुनै पर्छ, त्यो सरकार चिनको चाहिँ विरोधी हुनै पर्छ, उसको पनि त छ नि त, उसले पनि हाम्रो के गरिरहेछ।
पाउँदैन थिए। छ।
त्यस कारण नेपाल एजेन्टहरूको के छ, एउटा अखडा भइ नै रहेछ। अब त्यो एजेन्टमा को को छन् त भन्दा यहाँबाट गएको ब्राजिललाई त मतलब छैन नि, साउथ अमेरिकालाई त मतलब छैन नि, त्यसैलाई मतलब छ जो यो भूमि प्रयोग गर्नलाई वा यो भूमिबाट उनीहरूले खतरा महसुस गरिरहेछन्।
छैन। छैन।
ती दुइटै तत्त्व भइरहेको बेलामा अब यो सरकारलाई असफल गराउनु छ। सरकारलाई असफल गराउनुको लागि उनीहरू हरेक अपर्च्युनिटी खोज्दैछन्। त्यो खोज्दा एउटा सोसियल मिडिया पनि आयो। अब त्यो भन्ने बेलामा जेनजी अहिले त कहाँ कहाँ बारबरा फाउन्डेसन कहाँ कहाँ जोडिएको छ नि त, अहिले त जोडियो नि त, अहिले त गइरहेछ नि त।
जोडियो जोडियो, लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तै देखिन थाल्यो।
तर जेनजीहरूले जुन उठाए सोसियल मिडिया, त्यसलाई त्यस्तरी चाहिँ मौका दिए। विरोधी एजेन्टहरू घुमेकै थिए, मौका खोजेकै थिए, जेनजीको फुच्चीहरूले एउटा के दिए, एउटा इस्यु उठाउने प्लेटफर्म दिए।
हो, त्यो प्लेटफर्म दिए भनौँ न।
यही प्लेटफर्मलाई अब ब्याकको बसेकाहरूले युज गर्न के गरे, प्लानिङ गरे। बुझ्यो कुरो? अब त्यो बन्दुक चाहिँ बाहिरबाट आएर हानिदिए पनि हुनसक्छ, त्यो इन्भेस्टिगेसन हुँदैछ नि त, इन्भेस्टिगेसन त हुँदैछ नि।
हो।
तर सिधै बन्दुक हान्ने, सिधै बच्चा मार्ने चाहिँ केवल शान्ति सुरक्षाको लागि हुँदैन। यसको पछाडि त्यसपछिको क्रमशः फाइनल टार्गेट हुन्छ।
होइन, प्रहरीले गोली हान्नै पर्यो भने पनि घुँडामुनि गोली हान्ने,
अहिले प्रहरीसँग भएको गोली नै होइन भने सिद्धिहाल्यो नि। अहिले धेरैबाट के आएको छ,
त्यो त अनुसन्धान गरेर पुष्टि होला प्रहरीसँग भएको हो होइन होइन।
यो जुन प्राप्त गोली भयो के एउटा त्यो बन्दुकको राइफलको, त्यो त प्रहरीकोमा छँदै छैन भनेपछि सिद्धिएन, त्यो त सिद्धिहाल्यो।
फेरि अहिले जनताले तपाईँले भने जस्तै प्रहरीले भनेकै कुरा यही आधिकारिक हो भनेर पत्याउने अवस्था पनि छैन।
अहिले छैन। त्यो जाँचबुझ आयोग छ नि त। अब जाँचबुझ आयोगमा के के आउँछ भनेर कोही कोहीले म जाँचबुझ आयोग मान्दिनँ पनि भन्न थालिसके हो।
हो,
त त्यसै कारण अहिले हामीले यो बेलामा चाहिँ मलाई कस्तो लाग्यो, मेरो व्यक्तिगत कुरा भन्छु है,
हजुर, please,
head of the state जो हुन्छ नि, हेड अफ the government जो हुन्छ, त्यो अहिले गुटको हुने भयो।
हजुर, हो,
अबको चिन्ता हेर्नुहोस् है, गुटको हुने भयो। कुनै बेला हामीले राजा भन्ने खराब हो भनेर 36 सालमा विद्यार्थीमा भएर भाग लियौँ विरोधमा। 42 सालदेखि 50-60 सालसम्म राजा जोगाउनलाई बुट लाएर तिनलाई अडाउनु पनि लड्यौँ, प्रजातन्त्र अडाउनु पनि लड्यौँ।
हजुर,
यो समग्रमा इकोनोमी हेऱ्यो down down down, per capita income हेऱ्यो बढ्दै बढ्दैन, जागिरको अपर्च्युनिटी छँदै छैन, जमिन खाली छ, खेती हुँदैन।
बढ्दैन।
हेर्नुहोस् है त, भनेपछि यो शासनमा किन यो भयो त भन्दा एउटाले सरकार बनायो भने अर्कोले पचाउनै सक्दो रहेछ, पचाउनै नसक्ने।
कसरी हुन्छ यसको सरकार ढालिहालौँ भनेर त्यही दिनदेखि षड्यन्त्रमा लागिहाल्ने।
भनेपछि अब गर्ने के त? तपाईँसँग 122वटा दल छ आज, कति?
122।
122। तपाईँले अस्ति गरेको क्षति कति छ त? 180 अर्ब। जेनजीको आन्दोलन भएको क्षति 180 अर्ब। घाइतेलाई पैसा दिनु पनि राज्यकै गयो, मरेकालाई दिनु पनि राज्यकै गयो, नमरे भए हुन्थ्यो, उता जलेका बनाउनु पनि राज्यका हाम्रो करकै पैसा गयो।
हो, हो, राज्यिक गयो।
भन्दा यसमा मात्रै 100 अर्ब भयो, 80 अर्ब भयो भने योभन्दा अगाडिको 46 सालमा कति भयो, माओवादीमा कति भयो, भनेपछि खर्बौँ खर्ब पैसा त हाम्रो खालि केमा गयो? यिनले गरेको आन्दोलन। आन्दोलनको पछाडि के छ त भन्दा राजनैतिक स्वार्थ छ।
हो,
राजनैतिक स्वार्थको अन्तिम गोल भने के त? शासनमा जाने। तर शासनमा गएको भोलिपल्टदेखि फेरि उसलाई नमान्ने, उत्तरतिरकालाई दक्षिणतिरकाले नमान्ने, पश्चिमतिरकालाई पूर्वतिरकाले नमान्ने, कोही जातीय भन्ने, कोही।
त त्यसै कारण नेपालमा बिस्तारै बिस्तारै एउटा यस्तो पर्सनालिटीको आवश्यकता देखिन थाल्यो जसलाई इन्टरनेसनली पनि मानोस्। अहिले त मान्ने चाँडै आएन। केपी ओली भन्यो भने भारतमा हेर्नुहोस्, ए चाइनाका आदमी है भनिहाल्छ, बुझ्यो है कुरा।
हजुर, त्यो फलानाको भनिहाल्छ।
फलानु भन्यो ढिस्कानाका आदमी हो मान्छे भनिरहेछ। भनेपछि यहाँ त गुटहरू भए, एउटा ठुलो गुट भयो जसले शासन गर्यो, अरू गुट त छैन नि त विरोधमा।
हो।
त्यसै कारण एउटा टल पर्सनालिटी देशलाई चाहिने रहेछ जसले यस्तो बेलामा बोलोस्, उसका बोलेका कुरा सबैले सुनुन्, अन्तर्राष्ट्रियले नै उसका कुरालाई मान्यता दिउन्, त्यो मान्छेका तराई पहाड हिमालसम्म कमसेकम आस्था होस्।
हो।
बिचमा जेसुकै भए पनि मलाई किन किन लागिरहेछ, यदि योभन्दा बढी डिस्टर्बेन्समा नजाने हो, किन तपाईँ कारवाही गर्नुहुन्छ फेरि प्रति कारवाही भइहाल्छ, योभन्दा अगाडि नजाने हो भने चाहिँ राजालाई चाहिँ हामीले बिस्तारै इस्टाब्लिस गर्नुपर्ने अवस्था देखियो, आयो,
अहिलेको विकसित परिस्थितिले त्यसको अन्तिम गन्तव्य भनेको राज संस्था भन्ने देखियो।
समय ल्यायो। किनकि हामीले टेस्ट गऱ्यौँ, जेन्जीहरू भनेको केटाकेटीहरू हुन् जसलाई कुनै प्रशासनिक कूटनैतिक ज्ञानै छैन, उनीहरूलाई जोस मात्रै छ, जोस मात्रै भएर नहुने रहेछ, एक्सपर्ट पनि चाहिने रहेछ, एक्सपर्ट मात्रै भएर पनि नहुने रहेछ, डिसिजन पनि गर्न सक्नुपर्ने रहेछ, डिसिजन मात्रै गरेर पनि नहुने रहेछ, पिपुलले पनि मान्नु पर्ने रहेछ, पिपुलले मानेर मात्रै हुँदो रहेछ।
छैन। हो। हो। पर्ने रहेछ।
न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई सँगसँगै लिएर सबैको आफ्नो अधिकार दिएर चलाउनु पनि जान्नु पर्ने रहेछ। तपाईँ अहिले कुन चाहिँ नेता देख्नुहुन्छ जो त्यो ठाउँमा फिट भयो त? मौका त सबैले पाए, अब आउने पनि तिनै हुन् रे, तिनै मध्येको कोही आउलान्।
पाए।
त्यसकारण प्राइम मिनिस्टर जोसुकै होस्, देशको सोभरेन्टी रक्षाको लागि चाहिँ एउटा टल फिगर चाहिँ चाहिने रहेछ। तपाईँ राजा भए पनि हुन्थ्यो, म राजा भए पनि हुन्थ्यो, मन होला, तर सारा नेपालीले त हामीलाई मान्दैन।
मान्दैन।
पुस्तौँदेखि मानिरहेको
सबैले स्वीकार्ने व्यक्ति चाहियो।
जो छ त्यो मध्ये धेरै स्वीकार्नु त पर्यो, त जो छ त्यसलाई बिस्तारै बिस्तारै इस्टाब्लिस गर्ने समय आयो।
पर्यो अवश्य।
र रिफर्म भन्ने कुरा पुलिसको रिफर्म पुनर्संरचना गर्नुपर्छ। लु मैले यति भन्ने, नो, अल सेक्युरिटी
प्रहरीको पुनर्संरचना, अल सेक्युरिटीको
पुनर्संरचना गर्नुपर्छ।
कसरी गर्ने पुनर्संरचना? संविधानले दिँदैन, संविधान यस्तो छ,
होइन, मलाई त्यसले कसरी गर्ने भन्ने मलाई थाहा छैन, तर यो डिफर्म भयो, यसले सकेन।
तर गर्न चाहिँ पर्यो।
नसकिसकेपछि त्यो हात्ती पाले जस्तो पाल्न केही मतलब छैन।
अब हामीलाई नयाँ किसिमको प्रहरी चाहियो।
कम प्रहरी चाहिन्छ, प्रहरी धेरै चाहिँदैन, तर पिपुलसँग जोड दिनु पर्यो।
कति चाहिन्छ?
जस्तो एकछिनलाई मान्नुहोस् न, नेपालको हरेक ओडामा शान्ति सुरक्षा कमिटी भन्ने छ, त्यो कमिटीमा कुनै हेड सर छ, इन्चार्ज छ, के अरे कमान्डर छ, पुलिस त्यहाँ सदस्य सचिव छ भन्यो भने त्यो टिम लिएर जाँदा शान्ति सुरक्षा हुन्छ हुँदैन? तपाईँ ट्राफिक प्रहरी प्राइभेटाइजेसन किन नगर्ने? तपाईँ अहिले पनि हेर्नुहोस् त, हामीहरूले गरेको पुलिसले गरेको भन्दा नगरपालिकाको पुलिस कडा देखाएको छ कि छैन?
हो।
हो। तपाईँ अहिले कुनै ठाउँमा ऊ लिन जानुहोस्, के अरे पासपोर्ट सरकारी अफिसमा कस्तो गाह्रो छ, तर त्यही पासपोर्ट लिनलाई तपाईँ त्यो प्राइभेट अर्गनाइजेसनले बनाइदिएकोमा जानुहोस्, मजाले राखेको छ, कफी पनि खुवाएको छ। भनेपछि तपाईँ ट्राफिक प्राइभेटाइजेसन किन नगर्ने?
ल, यहाँले समग्र प्रहरी मात्रै होइन, सुरक्षा निकायकै पुनर्संरचना गरिनुपर्छ।
पुरा पुरा
यो एकदमै जोरदार विषयवस्तु हो, आम नागरिकले नै उठाएका छन् यो विषय।
म त प्राइभेटाइजेसन गरौँ भन्ने त छु।
सेक्युरिटी फोर्सलाई पनि प्राइभेटाइजेसन।
जस्तो ल कति धेरै, जस्तो तपाईँ अरबमा तपाईँ जानुभयो भने गल्फ के अरे दुबई सुबईमा सबै एयरपोर्टमा चाहिँ नेपालीहरू छ, थाहा छ, इन्डियनहरू छ। कसरी भयो त इन्टरनेसनल एयरपोर्टमा अर्को देशको मान्छे राखेर चलायो त? हामी कल्पना गर्न सक्छौँ? किन त? जब तपाईँलाई लोभ लालचै छैन भने तपाईँ प्राइभेट कम्पनीलाई अहिले ट्राफिक प्रहरी दिनुहोस् त, बेस्ट गर्छ त्यसले।
त्यो यहाँ केही भोलिन्टियरहरूले गरेको कामबाट पनि देखिएको छ,
हो, मुद्दा चलाउने कुरामा सर्टेन पुलिस चाहियो, तर यो पासपोर्ट दिने कुरा, यो गर्ने कुरा, ऊ धेरै कुरा चाहिँ प्राइभेटाइजेसन गरिदिनुहोस्।
चाहिन्छ। यहाँले इन्टरनेसनल एयरपोर्टको त्यो खाडी मुलुककै कुरा गर्नुभयो होइन, हामी काठमाडौँको कुरा गरौँ न।
त्यो त कसरी भयो त?
काठमाडौँको इन्टरनेसनल एयरपोर्टमा एउटा कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजले भनेका थिए, तिम्रो एयरपोर्टमा हात्ती चिराइदिन्छु हात्ती भनेर सरकारलाई थ्रेट दिएका थिए।
एयरपोर्टमा हो, एयरपोर्टमा सरुवा नै पैसा कमाउनलाई हुन्थ्यो नि त पहिला। एयरपोर्ट जाने भनेकै पैसा कमाउनु।
कसरी कमाइ हुन्छ एयरपोर्टमा पैसा?
एयरपोर्टमा अब लिनुपर्ने इमिग्रेसनको पैसा नलिकन मान्छे छिराइदियो, धेरै दिनको भए थोरै गरिदियो, अब यहाँ हुँदै नभएको भिजिट भिसा भनेर खाइदियो, तातो न भुत्लो। कोही मान्छे म विदेश घुम्न जान्छु, काम पायो भने गर्छु, के पाप हो?
होइन।
किन पैसा लिएर? ल तपाईँ जानुभयो, अस्ट्रेलिया जानुभयो, काम पायो भने 35 दिन गरिदिनु भयो, तपाईँलाई थुन्ने पर्ने कारण के त? त्यो देशको लागि पो टाउको दुखाइ भयो त, हाम्रो लागि त टाउको दुखाइ होइन नि, त्यसलाई पनि खाने बाटो बनाएको छ।
हो। महिलाबाट 80,000, पुरुषबाट 60,000 लिन्थे रे।
अनि आन्दोलन हुँदैन, अनि विद्रोह हुँदैन। त्यो पैसा त कहाँ कहाँ पुगेको छ त? बालुवाटारदेखि सबै पुगेकै छ। नपुगे भए त त्यही बेला इन्भेस्टिगेसन भइहाल्थ्यो नि। जब कुरो उठ्यो त्यति बेलामा किन गृहमन्त्रीलाई इन्भेस्टिगेसन भएन त? फेरि त्यति
प्रधानमन्त्रीले पनि खाइराखेका थिए।
बेला होइन, नत्र इन्भेस्टिगेसन भइहाल्छ नि, उसलाई निकालिहाल्छ, पदच्युत गरिहाल्छ नि त्यही दिन। आखिरमा त्यही मन्त्री फेर्ने कुरामै यो सरकारको बिचमा लफडा भएन हो। मन्त्रीमण्डल चेन्ज गरौँ भने एक थरी नगर्ने पनि भएको थिएन र हो।
भएको थियो।
त त्यसै कारण राजनैतिक क्षेत्रमा के के गर्नुपर्छ राजनीतिले जान्नु
होइन, एयरपोर्टको कुरो अलिकति यहाँले हाम्रा दर्शकहरूलाई बताइदिनु पर्यो, किनकि हामीसँग एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, एउटा एयरपोर्ट छ। त्यही एयरपोर्टको माध्यमबाट दैनिक भए जति सम्पूर्ण चिजको तस्करी हुन्छ, त्यहीँबाट सेटिङ मिलाएर तस्करी हुन्छ। त्यसमा प्रहरी संलग्न छ, कर्मचारी संलग्न छ, भन्सारका कर्मचारी संलग्न छन्, सबै संलग्न छन्।
छ।
सुन सबैभन्दा प्राथमिकतामा पर्छ। जब प्रहरीसँग सेटिङमा कुरा मिल्दैन तब ती सुन तस्करहरू पक्राउ पर्छन्। प्रहरीसँग सेटिङमा मिल्दाखेरि कोही पनि पक्राउ पर्दैनन्।
होइन, तपाईँलाई त्यहाँ पठाएकै कमाउनुको लागि भएपछि के गर्नुहुन्छ? पठाउनेले नै के भनेर पठायो? कमाउनलाई पठायो, बुझाउनलाई पठाएपछि के गर्ने त? पहिले त त्यस्तै थियो हाम्रो पालामा, अहिले मलाई थाहा छैन,
त्यो सिस्टम त अझ बलियो हुँदै आयो अहिले।
अहिलेको यो भिजिट भिसा देख्दाखेरि त अझ त्योभन्दा त्यस्तो त थिएन त्यति बेला, त्यस्तो त थिएन।
थिएन। तपाईँहरूको पालामा केसम्म चाहिँ हुन्थ्यो?
त्यो बेलामा अलिअलि सुन पास भयो भन्थे, सुनको यस्तो हेभी त्यस्तो त सुनिन्थेन, क्विन्टल क्विन्टल भन्ने सुनिन्थेन।
क्विन्टलका क्विन्टल चाहिँ सुन्नु भएन।
इमिग्रेसनमा बस्नेहरूले चाहिँ 5 दिनको $15 लिनुपर्ने $7 मात्रै लिइदिएर छोडिदिएछन्। लिन त 15 लिए तर 7 देखायो भन्थे। भन्सारले त आफ्नो च्यानल होला, तर अहिले त सङ्गठितै भयो, ठेक्कै दिने पनि भयो नि बिचमा त ठेक्कै दिने भयो।
हजुर भयो।
तपाईँ एयरपोर्टलाई प्राइभेटाइजेसन गराइदिनुहोस्, अहिलेभन्दा राम्रो हुन्छ।
हजुर।
मेन मेन कुराको जुन जाँचबुझ गर्ने ओर्ने हतियार हेर्नेमा चाहिँ राख्नुहोस्, बाँकी भन्सार संसार आदि इत्यादि सबै प्राइभेटाइजेसन गरिदिनुहोस्, योभन्दा राम्रो हुन्छ।
अह अह
त्यो श्रमको चाहिँ दिने प्राइभेटाइजेसन गरिदिनुहोस्, लाइसेन्स दिने प्राइभेटाइजेसन गरिदिनुहोस्, तपाईँलाई कफी खुवाएर लाइसेन्सको ऊ दिन्छ,
सम्मानपूर्वक सेवा पाइन्छ होइन?
सम्मानपूर्वक सेवा पाइन्छ। प्राइभेटाइजेसनमा गराउनुहोस् त। यो बाटोहरू जुन फास्ट ट्र्याक सास्ट ट्र्याक भनेको छ कहिले नबन्ने, प्राइभेट कम्पनीलाई दिनुहोस् त, गरिहाल्छ। खाने बाटो हरेक वर्ष बढाउने, पैसा बढाउने,
बजेट थपेको छ थपेको छ, आफूले खाएको छ खाएको छ।
उफ दुःख लाग्छ यो सबै सम्झ्यो भने त।
अब यो यही कार्यको परिणाम हेर्नुहोस्, प्रहरीले पनि भोग्नु पर्यो, निकै नराम्रोसँग भोग्नु पर्यो, होइन?
यो यो अन्तिम होइन नि, अन्तिम होइन नि, फेरि हुन्छ, अब फेरि काउन्टर हुन्छ, फेरि प्रहरीलाई पिट्छ, फेरि प्रहरी भएन भने टिक्न किनकि उनीहरूले यो कुरै बुझेन कि शान्ति नभइकन न व्यवस्था चल्छ न राज्य चल्छ भन्ने नै बुझेन,
फेरि हुनेवाला छ अर्को। के पनि चल्दैन। शान्ति भएन भने एउटा घर त चल्दैन।
बुझाउनै सकिएन यो कुरा, यो कुरै बुझाउन सक्यो। जुन दिन यो कुरो बुझ्छ त्यही दिन
ल सुन्नुहोस्, प्रहरीको मनोबल गिरेको छ, यही बेलामा प्रतिकार हुनसक्छ, फेरि अर्को विद्रोह हुनसक्छ, यहाँले भनिसक्नुभयो, ठोकुवा नै गर्नुभयो यहाँले भने यो अवस्थामा शान्ति सुरक्षाको जिम्मा लिने त प्रहरी नै हो, अरू कोही त आइदिँदैन।
हुन्छ हुन्छ नि, हुन्छ भनिसके त भइहाल्छ, ठोक हो।
प्रहरीको मनोबल उच्च बनाउने कसरी, फर्मुला के छ तपाईँसँग?
मलाई त कस्तो लाग्छ भने सेक्युरिटी एजेन्सी बिचमा एकचोटि गहन छलफल सेक्युरिटीले नै गर्नुपर्छ पहिला, सेक्युरिटीले।
हजुर।
सुन्नुहोस् है मेरो कुरा, प्रधान सेनापति बस्नुभयो, आइजी बस्नुभयो, सबै बसे र के हो यो, हामी त नसक्ने, हामी त डिफर्म भयौँ त। अब हामीले उनीहरूले हामीलाई सच्याउन सक्ने अवस्था आएन, अब हामी सच्याउँ, हामी प्राइम मिनिस्टरमा गएर यति कुरा भनौँ, अपोजिसन पार्टीको अध्यक्षलाई यति कुरा भनौँ, बोलाउँ उनीहरू, केपी ओलीलाई पनि बोलाउँ, शेरबहादुर भन्ने पनि बोलाउँ, यो पनि बोलाउँ र हामी हाम्रो भर्सन चाहिँ भनिदिउँ, तपाईँहरूले यो स्थिति गर्नुभयो भने म सक्दिनँ हामी, र जुन दिन मैले सक्दिनँ तपाईँले देखिहाल्नु आफ्नो अवस्था, कृपया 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 यति बटम लाइन चाहिँ नचलाइदिनुहोस् बास, अनि चेन्ज सुरु।
भनेपछि एउटा अडान लिन सक्नु पर्यो नेतृत्वले।
होइन, अडान पहिला पुलिसले सेक्युरिटी फौजले आफैले बनाउनु पर्यो, आफैले बनाउनु पर्यो पहिला। Forget prime minister, forget home minister, उहाँहरूले आफूले बनाउनु पर्यो कि उहाँले खोजेको वातावरण के हो, के कुराले उहाँलाई अप्ठ्यारो पार्यो।
मान्छे मऱ्यो भन्न पाइँदैन, सत्ता गयो भन्न पाइँदैन।
त्यसको लागि त अहिले प्रहरीमा भएको दुईटा लेयर त फाल्नुपर्छ नि।
त्यो फाल्न नि परेन, फाल्न नि परेन। जो कलाई लगेर होइन, क लैजानुहोस् ख ल्याउनुहोस्, कुरो त खबाटै आउने हो, यही वातावरणमा आएको छ।
त्यो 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 लेयर करप्टेड छ, तपाईँ आफै भन्नुहुन्छ।
मूल कुरा के भयो भने प्राइम मिनिस्टरले पुलिसलाई युज कसरी गर्ने, प्राइम मिनिस्टरले गल्ती गर्दै जाने, पुलिसले त्यसको लड्दै जाने सक्छ
पुलिसले संरक्षण गरिरहने अझ।
हो। अनि यो प्राइम मिनिस्टरलाई एउटा प्राइम मिनिस्टर हुने, अर्को प्राइम मिनिस्टरले देखि नसक्ने सडकमा जाने हुन्छ। यहाँ केवल पुलिसको कुरा छ कि प्राइम मिनिस्टर प्राइम मिनिस्टर बिचको सोच्ने स्टाइल पनि फरक हुनु पर्यो, अध्यक्ष अध्यक्षको सोच्ने स्टाइल पनि फरक हुनु पर्यो।
हो।
तपाईँहरूले यो यदि तपाईँहरू यो चाहिँ यति मापदण्ड पुरा गर्नुहुन्न, एकले अर्कोलाई दुःख नदिने, एकले अर्कोलाई चुनावभर मद्दत गरिदिने, एकले अर्कोलाई सडकमा गएर अप्ठ्यारो नपार्ने, पार्नु पऱ्यो भने यस्तो ठाउँमा पार्ने भनेर उनीहरू अनुशासनमा नबसुन्जेल पुलिसले शान्ति पाउँछ?
पाउँदैन।
त्यही भने पुलिसले अर्कै प्रकारले जानुपर्छ। सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानले आफै सेमिनार गर्नुपर्छ। हाम्रो बाधा के हो त? हामी त बडा बदनाम भयौँ पिपुलमा, पैसा खाइस् काम गरिनस् भन्छ, फुली लगाइस् तर बचाइनस् भन्छ। हाम्रो कहाँनिर थियो त? हामीलाई यो कुरा भएन। बास यही कुरो पहिला प्राइम मिनिस्टरलाई भन्ने, अनि सबै अपोजिसनको पार्टी लिडरहरूलाई पनि बोलाएर पढाउने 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 भनेपछि बुझ्नुहोस् है मेरो कुरा, नत्र भने ठिक हुँदैन। हामी ती प्राइम मिनिस्टर भन्दा के हामी कम राष्ट्रभक्त हो?
त्यो गर्न सक्ने मान्छे प्रहरीमा छन् अहिले, देख्नु भएको छ तपाईँले?
मलाई त्यो अहिले त त्यो थाहा छैन, तर म भए त्यो गर्थेँ, त्यो गर्नै पर्छ। के एउटा मान्छेले राजनीति गर्यो त्यस कारण उसले राजनीतिको फाँट सम्हाल्यो, तपाईँले पत्रकारिताको फाँट सम्हाल्नुभयो भने ऊभन्दा तपाईँ कमजोर हो र?
अवश्य होइन,
हामीले प्रहरी सम्हाल्यौँ, यसको मतलब हामी बुद्धि नभए हो र?
होइन नि।
त्यो अब हामीले पनि देखाउनु पऱ्यो कि हामी पनि बुद्धि भए हो, हामी पनि राष्ट्रिय अन्तर्राष्ट्रिय बुझ्छौँ, गल्ती तपाईँहरूमा छ।
भनेपछि यो आफूले आफैलाई करेक्सन गर्ने एउटा गोल्डेन अपर्च्युनिटी होइन सर अहिले?
यो हो पनि हो। र म त के भन्छु भने यो यसलाई खोज्ने उसलाई खोज्नु यो साधारण कुरा हो। भोलि फेरि त्यही मान्छे आउँछन् प्राइम मिनिस्टर भएर, जसलाई हामीले धेरैचोटि हेरि नै सकेका थियौँ।
हो।
के भयो? त्यो होइन। एउटा पार्टीले अर्को पार्टीलाई हेर्ने दृष्टिकोण सरकारमा गइसकेपछि कतिसम्म डिस्टर्ब गर्ने, कतिसम्म डिस्टर्ब नगर्ने, त्यति त हुनु पऱ्यो नि।
नगर्ने हुनु पर्यो।
ढाल्दै ढाल्दै गरेर त कसरी कसरी चल्ने त? आजलाई यति।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो र खुलेर कुरा गरिदिनु भयो, हामी आभार व्यक्त गर्छौँ यहाँलाई।
हजुर, हस्, thank you.
हस्।